आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल। सदा जस्तै आज पनि हामीले सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रमलाई हामीले अब विभिन्न किसिमले गर्दा सबैको स्वास्थ्य सरोकार भएको कारणले आजदेखि यहाँहरूको पनि विभिन्न म्यासेजहरूदेखि लिएर हामीले एउटा कार्यक्रम, नयाँ कार्यक्रम डिजाइन गरेका छौँ, हाम्रो स्वास्थ्य हाम्रो सरोकार भन्ने। आज हाम्रो स्वास्थ्य हाम्रो सरोकार भन्ने कार्यक्रममा नेपालकै योग र रिहाबिलिटेसनमा पहिलो एमडी, त्यस पछाडि आरोग्य नेपाल, त्रिभुवन विश्वविद्यालयको योग संस्कृत विभागको योग पिजी डिप्लोमादेखि अहिले त मास्टर्स इन योगिक साइन्सको प्राध्यापन, त्यस पछाडि जङ्गलमहलमा पनि आज एक्सपर्ट, अनि अहिले सफल हस्पिटलमा हामीले डाक्टर विनोद घिमिरेलाई आजको कार्यक्रममा निम्ताएका छौँ। एक कुशल योग तथा आयुर्वेदिक चिकित्सक पनि हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आयुर्वेद क्याम्पसबाट विक्रम सम्वत 2069मा बिएएमएस उत्तीर्ण गर्नुभएको छ। त्यसपछि भारतको बेङ्गलोर स्थित स्वामी विवेकानन्द योग अनुसन्धान संस्थाबाट चाहिँ विक्रम सम्वत 2016मा MD in Yoga and Rehabilitation अध्ययन गर्नुभएको छ। साथै त्यस पश्चात उहाँको आफ्नो अभ्यास गर्ने क्रममा विभिन्न किसिमको सिप सेयर गर्ने क्रममा चाहिँ विश्वका थुप्रै देशमा, नेपाल लगायत विदेशहरूमा पनि जानुभएको छ। नेपालमा फ्रेसर डाक्टर साहबदेखि लिएर सम्पूर्ण वेलबिङ र योग आयुर्वेदको क्षेत्रमा चाहिँ थुप्रै डाक्टर साहबहरूलाई तालिम पनि दिनुहुन्छ। धेरै डाक्टर साहबले उहाँलाई चिन्नु पनि हुन्छ। र यसै गरी उहाँले चाहिँ सिङ्गापुर, जर्मनी, भारत जस्तो विभिन्न देशहरूमा योग तथा प्राकृतिक चिकित्सा, त्यस पछाडि योग, लाइफस्टाइल, वेलबिङ जस्ता वर्कसपहरू सञ्चालन गर्दै र पछिल्लो समयमा एकदमै चल्ने इन्डोनेसियाको बाली एरियामा वेलनेस कन्सेप्ट हुँदै विभिन्न किसिमका थुप्रै कन्सेप्टहरू आफै डिजाइन गरेर हाम्रो नसर्ने रोगहरू, विशेष गरेर मनका रोगहरू, त्यस पछाडि योग, आयुर्वेद जस्ता लाइफस्टाइल परिवर्तन, लाइफस्टाइलसँग जोडिने रोगहरूमा चाहिँ उहाँको ठुलो योगदान रहेको छ। त्यसैले उहाँका थुप्रै छन्। आज मैले चाहिँ केही कुराहरू उहाँबाटै सोध्नेछौँ र यहाँहरूले थाहा पाउनुहुनेछ। र यो कार्यक्रम हामीले किन पनि डिजाइन गरेको भन्दाखेरि थुप्रै देश तथा विदेशमा बस्नेहरू हाम्रो कार्यक्रम हेरिसके पश्चात केही स्वास्थ्यका कुराहरू, कतै तनाव, चिन्ता, डर, यी विभिन्न कारणले गर्दा बाहिर भए तापनि अब उहाँहरूको के कसरी डाक्टर साहबसँग कनेक्ट गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ कुरा गर्न खोजिरहेका छौँ। उहाँ एकदमै व्यस्त समयका बावजुद पनि हामीले डाक्टर साहबको आज धेरै पहिलादेखि रिक्वेस्ट गरेर आज चाहिँ समय उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। अर्को कुरा पनि म डाक्टर साहबकै विद्यार्थी भएको कारणले पनि डाक्टर साहबको समय अनुरोध गरेँ, मागेँ। त्यसको लागि चाहिँ डाक्टर साहबलाई हृदयदेखि नै धन्यवाद। आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको छोटो परिचय।
हजुरले अगाडि भनि त सक्नुभयो। म डाक्टर विनोद घिमिरे, मेरो ब्याचलर आयुर्वेद डक्टर, त्यसपछि मास्टर भनेको चाहिँ योग तथा पुनर्स्थापना विषयमा छ। विशेष गरी चाहिँ बुझिने भाषामा भन्नुपर्दा दीर्घ रोगहरूको व्यवस्थापनमा योगलाई, आयुर्वेदलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा म अभ्यास गर्छु। सँगै म त्रिभुवन विश्वविद्यालयमा योगिक साइन्सको प्राध्यापन पनि गर्छु र विशेष गरी योग चिकित्साको काममा चाहिँ संलग्न छु।
डाक्टर साहब, पछिल्लो समयमा अब एक लेभलको पहिला सर्ने रोगहरूबाट धेरै अप्ठ्यारो समस्याहरू थिए भन्दा पछिल्लो समयमा नसर्ने रोगहरूबाट एकदमै बढी समस्या भएको र नसर्ने रोगहरूको विश्वव्यापी फैलावट र विकसित देशहरूले नि यसलाई यो चाहिँ ठुलो समस्याको रूपमा भएको कारणले गर्दा लगभग तिनीहरूको त सर्ने रोग त निर्मूल पारिसक्यो भनौँ एक हिसाबले। अनि यसको चाहिँ हाम्रो नेपालमा चाहिँ कस्तो छ स्थिति?
पछिल्लो समय हेर्दा चाहिँ सर्ने रोग र नसर्ने रोग दुवै हामी कहाँ छन्। अब विश्वव्यापी ट्रेन्ड हेऱ्यो भने त नसर्ने रोगै ज्यादा छन् पछिल्लो 50 वर्षको आँकडा हेऱ्यो भने। अब के भयो भने अब हजुरले अघि भन्दै हुनुहुन्थ्यो विकसित देशहरूमा चाहिँ इन्फेक्सन कन्ट्रोलदेखि लिएर नसर्ने रोगहरू सँगसँगै चाहिँ सर्ने रोगको व्यवस्थापनमा धेरै कामहरू भएको देखिन्छ। जति मान्छे विकसित हुन्छ उनीहरूसँग त्यति सेवा सुविधा हुन्छ र भनौँ न सर्ने रोगहरूको व्यवस्थापन त्यसरी नै सजिलो हुँदो रहेछ। तर हाम्रो जस्तो देशमा चाहिँ दुइटै चिजको बढन भए पनि पछिल्लो समयमा चाहिँ फेरि सर्ने रोगबाट नसर्ने रोगतिरको सिफ्ट भएको देखिन्छ। त्यसको कारण भनेको चाहिँ हाम्रो जीवनशैलीसँग जोडिँदो रहेछ। जीवनशैली भनेको के खान्छौँ, कसरी सुत्छौँ, के गर्छौँ, कस्तो सोच्छौँ, यो कुराले चाहिँ धेरै फरक पार्दो रहेछ। त्यसरी चाहिँ अहिले नसर्ने रोगको चाहिँ महामारी अथवा बिगबिगी नै भएको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनले चाहिँ पछिल्लो समय नसर्ने रोगलाई चाहिँ महामारीको रूपमै चित्रण गरेको छ। नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने पनि मोटामोटी 70%को हाराहारीमा चाहिँ यो रोगहरू आएको देखिन्छ। अब यसमा चाहिँ कस्ता रोगहरू पर्छन् त भन्दा सुगर भन्नुहोस्, प्रेसर भन्नुहोस्, अनिद्रा भन्नुहोस्, होइन, मुटु रोग भन्नुहोस्, होइन, यस्ता जुन रोगहरू चाहिँ नसर्ने रोगभित्र पर्छन्, प्रमुख नसर्ने रोगमा। होइन, यी नसर्ने रोगमा चाहिँ एक त वंशानुगत कारण त छँदै नै छ, उमेरको कारण त छँदै नै छ, तिनीहरूलाई त खासै परिवर्तन गर्न सकिँदैन, हेर्नुहोस्, हुने कुरा भइ नै हाल्छ। तर त्यो बाहेक पनि हाम्रो जीवनशैलीजन्य चिजले चाहिँ यिनीहरूलाई धेरै फरक पार्दो रहेछ, होइन। सो जीवनशैलीजन्य चिजहरूलाई चाहिँ हामी मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ क्या, होइन। तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने पहिलो कुरा त यो रोगै नहुने, दोस्रो कुरा भइसकेको अवस्थामा पनि तिनीहरूको व्यवस्थापन सजिलो हुने र मान्छेको जीवनको गुणस्तर राम्रो हुने, त्यो हिसाबले चाहिँ आएको देखिन्छ। र पछिल्लो बिगबिगले हेर्दा चाहिँ जतिसुकै विकसित देश भए पनि यो उपचारभन्दा पनि प्रिभेन्सन अझ भनौँ न त्यसलाई हुनै नदिनु नै अझ महत्त्वपूर्ण छ भन्ने हिसाबले चाहिँ आएको देखिन्छ।
हजुर, हामीले यसलाई चाहिँ कसरी prevention is better than cure भन्ने कन्सेप्टलाई चाहिँ कसरी यो क्षेत्रमा कसरी लागू गर्न सक्छौँ, कस्तो छ?
अब यस्तो छ, यसमा जति विकसित देश भए पनि उपचार गर्नु पर्दा चाहिँ यस्ता दीर्घकालीन रोगहरूको चाहिँ बढी खर्च छ अनि क्वालिटी अफ लाइफ मेन्टेन गर्न धेरै गाह्रो छ यस्तो चिजहरूमा, होइन, धेरै खर्च सरकारको जानुपर्ने अवस्था छ। अनि अर्को भनेको हाम्रो विकसित देश नभएर हामी त भर्खर भर्खर बामे सर्दै गरेको देश छौँ, धेरै कुराहरू पूर्वाधारहरू भइसकेको छैन, स्वास्थ्यमा पनि होइन धेरै कुराहरू गर्नु होइन स्रोत र साधनहरू कम छन्। यस्तो परिप्रेक्ष्यमा चाहिँ रोग लागेर उपचार गर्नलाई चाहिँ धेरै गुणा खर्च हुने र त्यो व्यवस्थापन पनि जटिल हुने हुनाले चाहिँ सकेसम्म रोगै नलागोस् भन्ने हिसाबमा चाहिँ जानुपर्ने हुन्छ। र यी जुन लाइफस्टाइल फ्याक्टर छन् तिनीहरू चाहिँ रोग लागेपछि पनि तिनीहरू गर्नु नै पर्नेछ। बरु अगाडि नै गर्न सकियो, त्यसलाई अपनाउन सकियो भने त रोगै नलाग्ने भयो, लागिसकेको अवस्थामा पनि सजिलो व्यवस्थापन हुने भयो। त्यसो भएर चाहिँ जहिले पनि हामी यहाँ के भन्छौँ भन्दा prevention is better than cure भन्नुको अर्थ चाहिँ रोकथाम नै उपचारभन्दा पनि अझ बढी उत्तम हुन्छ भन्छौँ।
यसको उपचारको लागि चाहिँ डाक्टर साहबहरूको त थुप्रै नेपाल सरकारका मान्यता प्राप्त, नेपाल सरकारकैदेखि ल्याएर त्यस पछाडि आरोग्य नेपाल लामो समयदेखि यहाँहरूको अनुभव छ। कस्ता कस्ता खालका बिरामीहरू छन्, तिनको कस्तो कस्तो उपचार छ, प्रविधि के छ?
सो यसमा हामीले अघि पनि भन्दै थियौँ कि यो लाइफस्टाइल फ्याक्टरमा चाहिँ अहिले लाइफस्टाइल मेडिसिन भन्ने कन्सेप्ट छ। भन्नुको अर्थ खानपान राम्रो बनाउन सकियो भने, त्यसै गरी चाहिँ हाम्रो होइन निद्रा राम्रो बनाउन सकियो भने, हाम्रो तनावलाई कम गर्न सकियो भने, होइन शारीरिक हिसाबमा भनौँ न फिजिकल्ली एक्टिभ हुन सकियो भने, अलिकति ओपन अप भएर होइन अलिकति कनेक्सन मान्छेहरूसँग हुन सकियो भने, अलिकति शरीरमा रेस्ट हुन सक्यो, नचाहिने चिजहरू नखान सकियो भने चाहिँ धेरै हदसम्म यिनीहरूको व्यवस्थापन गर्न सकिन्छ भनिन्छ। तर यी कुरा थाहा हुँदाहुँदै पनि हामीले गर्न नसक्ने रहेछौँ कति चिजहरू। त्यसो भएर चाहिँ यो गर्नलाई चाहिँ प्रोपर गाइडेन्स चाहिँदो रहेछ, प्रोपर गाइडेन्स चाहिँदो रहेछ, प्रोपर ठाउँहरू चाहिँदो रहेछ, होइन। ती कुराहरू चाहिँ हामीले काम गर्छौँ। त्यो काम गर्नलाई चाहिँ फेरि कस्तो हुन्छ भने अहिलेको हेल्थ सिस्टम भनेको चाहिँ डरमा आधारित छ। तिमी यो चेन्ज गर, त्यो चेन्ज गर, भएन भने तिमीलाई यो डिजिज लाग्छ, त्यो भएर मर्छौ भन्ने छ। के हदसम्म त्यसले काम पनि गर्छ, तर धेरै हदसम्म यसले काम गर्दैन भन्ने पनि छ। थाहा भएर मात्रै मान्छे चेन्ज हुन्छ भन्ने छैन, होइन, अवेरनेस मात्रै भयो। ऊ चेन्ज हुनलाई भित्रैबाट एक खालको उसलाई एक्सपिरियन्स हुनुपर्छ, मजा आउनुपर्छ, आनन्द आउनुपर्छ त्यो चिज गर्नलाई। त्यस भएर चाहिँ यो योगमा आयुर्वेदमा आधारित जुन जीवनशैलीजन्य चिजहरू छन्, सँगसँगै चाहिँ डाइट, एक्सर्साइज, होइन, सोच, यस्ता कुराहरूलाई राम्रो बनाउन सक्दा चाहिँ यिनीहरूको व्यवस्थापन हुन्छ। र यसमा चाहिँ त्यो मात्रै नभएर चाहिँ शरीरलाई शुद्धिकरण गर्ने अभ्यासहरू छन्, होइन, शरीरलाई रिल्याक्स बनाउने विभिन्न थेरापीहरू छन्। यी मार्फत र यी अघि भनेका जुन जीवनशैलीजन्य चिजहरू व्यवस्थापन गर्न सकियो भने चाहिँ यो रोगहरूबाट चाहिँ नहुन र भइसकेको अवस्थामा चाहिँ व्यवस्थापन गर्न सजिलो हुँदो रहेछ।
थोरै हाम्रो ठ्याक्कै लाइफस्टाइल मेडिसिन भन्दाखेरि ठ्याक्कै अझ अलिक सजिलो भाषामा सबैजनाले बुझ्ने हिसाबले भन्दाखेरि चाहिँ कसरी, अझ एकदमै लेम्यानको भाषामा भन्दाखेरि कसरी सकिएला?
अब यो कस्तो भनिन्छ भने मेरो त स्टाइलै यस्तो छ भने त्यो स्टाइल भनेको चाहिँ के हो त होइन? हाम्रो लाइफको स्टाइल भनेको कस्तो हो त भने हामी के गर्छौँ, के खान्छौँ, कसरी सोच्छौँ, कसरी सुत्छौँ होइन, यी सबै चिजलाई नै हामी लाइफस्टाइल भन्छौँ। अब यस्तो के हो र भन्ने चिज मान्छेलाई लाग्छ। तर अहिले पछिल्लो अध्ययनहरूले के भन्छ भने विश्व स्वास्थ्य सङ्गठनले पनि 80% जुन दीर्घ रोगहरूको कारण भनेको यस्तै फ्याक्टरमा भर पर्छ अरे अहिले। र तिनीहरू चाहिँ फेरि मोडिफाई गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ, हामी आफैले तिनलाई राम्रो बनाउन सकिन्छ भनेको परिप्रेक्ष्यमा चाहिँ यो त्यही लाइफस्टाइललाई राम्रो बनाउनु, अघि नै हामीले भन्यौँ नि खाने कुरा, आफ्नो व्यवहारगत कुरा, सुत्ने कुरा, सोच्ने तरिका होइन, मान्छेहरूसँग कनेक्सन हुने कुरा, यी कुरालाई नै उपचारका लागि प्रयोग गर्ने भनेको रोग लाग्न नदिनका लागि या लागिसकेपछि पनि प्रयोग गर्ने हिसाबलाई चाहिँ हामी लाइफस्टाइल मेडिसिन अथवा जीवनशैली चिकित्सा भन्छौँ। यसले दुवै चिजलाई काम गर्छ, एउटा रोकथाममा पनि काम गर्यो, दोस्रो कुरा भइसकेपछिको व्यवस्थापनमा पनि यसले काम गर्यो। त्यसो भएर चाहिँ यो इम्पोर्टेन्ट छ। सिम्पल भाषामा के बुझौँ भने यही लाइफस्टाइल जन्य चिजहरू चाहिँ हाम्रो रोग लाग्न नदिन स्वस्थ हुनका लागि प्रयोग गरियो भने त्यो चाहिँ के भयो त लाइफस्टाइल मेडिसिन अथवा जीवनशैली नै चिकित्साको फर्ममा आयो, जसलाई हामी जीवनशैली चिकित्सा पनि भन्छौँ। जसका चाहिँ अमेरिकातिरदेखि अरू विकसित देशहरूमा चाहिँ त्यस्ता छुट्टै कलेजै भइसकेको स्थिति छ। Lifestyle medicine centre, lifestyle college त्यसरी पनि आइसकेको हुन्छ, जहाँ चाहिँ के सिकाइन्छ भने खाने कसरी, सुत्नेलाई निद्रा कसरी राम्रो बनाउने, तनाव कसरी कम गर्ने, यस्ता कुरा चाहिँ सिकाउने कुरा हुन्छ। किनभने हामीले चिकित्सा भन्ने बित्तिकै त कि औषधिको बुझ्छौँ कि भनेको सर्जरी बुझ्छौँ, त्यो पनि चिकित्साको विधा त हुन्, रोग लागिसकेपछि गर्ने हुन्। अब यो विधा चाहिँ कस्तो भने रोग लागिसकेपछि मिल्यो, रोग लाग्नुभन्दा अगाडि नै पनि गर्ने हिसाबले चाहिँ यो जीवनशैली चिकित्सा भनेर भन्छ।
हामीले यसरी भन्दाखेरि बुझ्दाखेरि मिल्छ होला, जस्तो कि टाउको दुख्यो भने टाउको नदुख्ने औषधि खा दिनको 3 टाइम भनेर दिए जस्तै लाइफस्टाइल भनेको बिहान चाहिँ 2 किलोमिटर हिँड भनेकोलाई त्यसलाई बुझ्न सकियो।
हो, अब त्यो त्यहीभित्र अघि हामीले कम्पोनेन्टको कुरा गरिरहेको थियौँ नि। ल ए त्यसो भए आज तैँले साँझ तरकारी यो खा अथवा भातमा यति कम गर अथवा सिधा चिनी नखा भन्ने पनि एउटा प्रिस्क्रिप्सन हुनसक्यो। ल दिनको यति किलोमिटर हिँड अथवा 30 मिनट वा होइन वाक गर अथवा सूर्य नमस्कार 10 राउन्ड गर होइन अथवा चाहिँ प्राणायाम यति समय गर भन्ने पनि अर्को प्रिस्क्रिप्सन हुने भयो। अनि त्यसपछि ल टेन्सन तँलाई धेरै भयो, यो टेक्निक प्रयोग गर होइन, सास हेर्ने हो कि अथवा चाहिँ चित्र बनाउन लाउने हो कि अब के हो, त्यसरी हामीले यसलाई सजेस्ट गर्ने हुन्छौँ। देख्दा चाहिँ के लाग्छ, ए यस्तोले के होला र, यत्रो चाहिँ नि हस्पिटल छोडेर अथवा भनौँ न त्यत्रो सर्जिकल कुरा छोडेर के होला र भन्ने लाग्छ। तर यी चिजहरू एकदमै महत्त्वपूर्ण कुरो छन्। हामीले अझ उदाहरण के दिन्छौँ भने अझ बुझ्ने भाषामा एउटा धारा छ, धाराबाट पानी आइरहेछ, यो कोठा त पुरै अब भिज्छ नि त। अब यो कोठालाई सुक्खा बनाउनु छ भने अब हामीले के गर्छौँ भने विभिन्न मान्छेहरू यहाँ पोछा लाउन राख्छौँ, लाउन्जेल त अलिअलि सफा हुन्छ, के अरे सुक्खा हुन्छ, तर धारा बन्द गरेनौँ भनेर जति हामीले पोछा लाउने मान्छे थपे पनि त्यसले त अल्टिमेटली कोठालाई सुक्खा त बनाउँदैन। त्यो धारा भनेर चाहिँ के भन्दा हाम्रो खानपान राम्रो छैन, एक्सर्साइज छैन, निद्रा राम्रो छैन, टेन्सन धेरै छ, हामी कनेक्टेड छैनौँ, यो सबै चिज भनेर त पानी त्यही धाराबाट आइरहेको पानी हो। त्यो चिजै कम नगरेसम्म त जति हामीले यहाँ सफा गरे पनि केही नहुँदो रहेछ। सफा गर्न पनि महत्त्वपूर्ण त छ, तर प्रमुख कुरा चाहिँ त्यो हुने हुनाले यो लाइफस्टाइल फ्याक्टर चाहिँ एकदमै महत्त्वपूर्ण भएर आएको देखिन्छ। र यसले यो मात्रै होइन, हाम्रो क्वालिटी अफ लाइफ पनि राम्रो बनाउँछ। अहिले चाहिँ क्वान्टिटी अफ लाइफ बढाएको छ, भनेको मान्छे धेरै वर्ष बाँच्ने भएको छ अहिलेको प्रविधि विकास सँगसँगै सुविधाहरूको कारणले गर्दा पनि। तर एट the same time चाहिँ मान्छे बढी दुखी छ क्या अहिले, होइन? भौतिक प्रगति त भयो तर भित्र आनन्द छैन, खुसी छैन। त्यो चिजहरू ल्याउनलाई पनि यो लाइफस्टाइल मेडिसिन अथवा जीवनशैली चिकित्साले चाहिँ काम गर्छ भनिन्छ।
अनि हाम्रो चाहिँ कस्तो छ समाजको हाम्रो एउटा पर्सेप्सन स्थिति भनौँ, प्रिस्क्रिप्सन चाहिँ त्यो सिटामोल त टक्कै बुझ्छन् सबैले, यो लिएर टक्क खायो भइहाल्छ भन्छन्। अनि यो यति गर्नुहोस्, यो गर्नुहोस्, यसरी मोडिफिकेसन गर्नुहोस् भने कस्तो छ यसको?
अब यसमा आउने दुई थरी मान्छेहरू ज्यादा आउँछन्, कि त एकदम अवेर भएको मान्छे हुन्छन्, भनेको जानकारी जसलाई राम्रो छ होइन, यो चिजमा सजग मान्छेहरू आउँछन्, ती कम मान्छेहरू हुन्छन्।
अर्को भनेको सबैतिर धायो, अब त्यसपछि के गर्ने भन्ने हुन्छ, त्यसपछि आउने जमात अलि धेरै हुन्छ। बिचको मान्छेलाई चाहिँ अब तुरुन्त सिटामोल खाएर सन्चो भइहाल्यो भन्ने रेन्ज छ, तर त्यसका पनि लिमिटेसनहरू छन्। यसको अर्थ फेरि औषधि खानुहुन्न भन्ने चाहिँ होइन नि, फेरि त्यसको पनि आफ्नो युज छ, आफ्नो फाइदाहरू छन्, तर त्यसमा मात्रै डिपेन्डेन्ट हुनुहुन्न। पहिलो कुरा त आफूले चेन्ज गर्न सक्ने चिज गर्नुपर्छ, अनि बल्ल निड भयो भने त्यहाँनिर जानुपर्छ भन्ने हिसाबमा चाहिँ हुन्छ। मान्छेहरूलाई अहिले अवेरनेस चाहिँ बढाएको छ, अझै पनि मान्छेलाई डाइरेक्ट इन्टरभेन्सनहरू गर्नलाई चाहिँ कता कता होइन यो के हो के हो भन्ने पनि लाग्छ कतिलाई, तर गर्नेहरूले चाहिँ फेरि सिरियसली नै गर्नुहुन्छ।
यहाँको एक्सपिरियन्सले के भन्छ, कस्तो छ होइन? यसमा त हामी चाहिँ किन कहाँ नजिक चुकेका छौँ? यस्तो हामीसँग धेरै कुरा भनौँ न, यहाँहरूको त हाम्रो दर्शनसँग जोडिने होला, पूर्वीय दर्शन, त्यस पछाडि आयुर्वेद, यिनीहरू सबै जोडिएको कारणले गर्दा चाहिँ यदि हामीसँग सबै कुरा हुँदाहुँदै नि हाम्रो ल्याक चाहिँ कहाँ नजिक भएको छ होला?
अब यसमा त मान्छेहरूको अवेरनेस पनि कम छ एउटा, दोस्रो भनेको चाहिँ यसलाई संस्थागत हिसाबले गभर्मेन्टदेखि अथवा अरू संस्थागत हिसाबले जसरी यसलाई प्रमोट गर्नुपर्ने हो त्यो लेभलमा अलिकति नभएको स्थिति पनि हो। पछिल्लो समयमा हेर्दा त यसको ट्रेन्ड बढ्दो छ, तर जुन लेभलमा ट्रेन्ड हुनपर्ने हो त्यो लेभलमा चाहिँ नभएको स्थिति देखिन्छ। त्यो हुनुमा चाहिँ फेरि अल्टिमेटली त मान्छेलाई के चाहिँदो रहेछ भन्दाखेरि उसको वेल्थमा पनि भर पर्छ, भनेको पैसा कति छ भन्ने पनि भर पर्छ। कि त गाउँमा बस्यो आनन्दले बस्यो भने त्यहीँ जडीबुटी पाइन्छ, त्यहीँ उसको नेचरसँग उसको होइन सामीप्यता हुन्छ, त्यहाँ उसले कति चिजहरू आफै पनि गर्न सक्ने स्थिति छ। अब सहरमा चुप्प बसिरहँदा त उसलाई कति चिजहरू एसेसेबल हुँदैन। दोस्रो कुरा उसको प्रायोरिटीमा जबरजस्ती होइन कमाउनु पर्ने बाध्यता छ, समय दिन भ्याउँदैन, यो चिजले पनि अलिकति उ छ। तर यी चिज चाहिँ धेरै ब्यारियर चाहिँ होइनन्, अल्टिमेटली त मान्छेको इच्छा शक्तिमा भर पर्छ र त्यो इच्छा शक्ति जगाउन चाहिँ सायद अझै पनि हामीले जति जाग्न पर्ने त्यति नसकेका हो कि भन्ने चाहिँ लाग्छ।
हामी चाहिँ अब प्रायः जसो चाहिँ डाक्टर साहबको फोकस सबैतिर हेर्दाखेरि अहिले चाहिँ चारैतिर जीवनशैली परिवर्तन अथवा जीवनशैली जीवनशैली भनेर सुनिन्छ। अब एउटा त्यो सायद के अरे, if you eat wrongly no doctor can cure you, if you eat rightly no doctor needed भन्छ नि।
हो।
त्यो कस्तो थोरै जीवनशैलीतिर जाँदाखेरि कस्तो छ स्थिति, के छ यसको प्रोसेस?
अब यसो त्यही छ कुरा, जस्तो पहिले पछि औषधि जति मा डिपेन्ड हुने कि पहिले आफ्नो आहार विहारलाई चाहिँ औषधि जस्तो बनाउने भन्ने कुरामा जोडिन्छ। सबैभन्दा राम्रो त आफूलाई नै चेन्ज गर्न सक्ने अथवा आफू नै हेल्दी लाइफस्टाइलमा जान सक्ने चिज नै सबभन्दा बेस्ट हुन्छ। अब त्यसका लागि चाहिँ फेरि यो एकदमै स्पेक्ट्रम भन्छौँ क्या हामीले, भनेको ए आज मैले गरेँ भोलिदेखि छोडेँ बर्बाद भयो भन्ने नै हुँदैन। जति सकिन्छ गर्दै जाने, अनि गर्दै गएपछि मान्छेलाई यसको पनि राम्रो ह्याबिट बस्छ। अनि जस्तो आज तपाईँले एक्सर्साइज गर्नुभयो अथवा मेडिटेसन गर्नुभयो, भोलि पर्सि गरेन भने कता कता के के नपुगे नपुगे जस्तो लाग्छ, भनेपछि एक खालको राम्रो लत लाग्छ क्या। त्यो राम्रो लत किन लाग्छ भने ब्रेनमा त्यही खालको नेटवर्किङहरू डेभलप हुन्छ, त्यही मार्फत नै लाइफस्टाइल मोडिफिकेसन पनि हुन्छ। त्यसो भएर यसमा चाहिँ गर्नु अथवा इनिसिएट गर्नु, अगाडि मुभ अन हुनु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यसमा चाहिँ फेरि धेरै जसो फेरि पब्लिक अवेरनेसको चाहिँ ठुलो रोल देखिन्छ।
हाम्रो चाहिँ विशेष गरी यहाँको डाक्टर साहबको चाहिँ एउटा मसँग यहाँ हातमा पनि किताब छ, योग चिकित्सा, त्यहाँबाट स्ट्रेस म्यानेजमेन्ट, यिनीहरू अब मैले चाहिँ पढेको छु। र यो चाहिँ खासमा यसको उद्देश्य चाहिँ के थियो? व्यवहार परिवर्तनदेखि योग चिकित्सा त लगभग लगभग योग चिकित्सा हो कि भन्ने नि पहिला थाहा थिएन, योग योग भन्ने सकिन्थ्यो। अब अहिले थोरै योग चिकित्साको बारेमा चाहिँ केही जानकारी पाउन सकिन्छ कि डाक्टर साहब?
अब योगलाई कसरी चिकित्सकीय हिसाबमा प्रयोग गर्ने चिजलाई गरिन्छ भन्ने कुरा नै योग चिकित्सा हो। अब मान्छेलाई के लाग्छ फेरि योग त एउटा फिलोसोफिकल चिज हो, आत्म परमात्माको मिलनसम्मको कुरा गर्छ यसले। अब यो सामान्य स्वास्थ्य स्वस्थ हुनु होइन, सन्चो हुनु भने त के हो, यो त साइड इफेक्ट न हो। यसको इफेक्ट ल्याउनलाई त हामीले हायर कुरा गर्नुपर्छ, माथिल्ला कुरामा फोकस हुनुपर्छ। यो स्वास्थ्यमा फोकस भएर हो भने त सामान्य कुरो हो, यो यसमा धेरै अर्थ छैन भन्ने हिसाबले पनि दिँदा आउँछन्। तर पहिलो कुरा त आफू स्वस्थ नभएसम्म त आएर प्र्याक्टिस पनि हुन सक्दैन, होइन? त्यसो भएर चाहिँ यो स्वस्थ हुनु पऱ्यो। अहिले किन त्यस्तो हुनु पऱ्यो भन्दा दीर्घ रोग, नसर्ने रोगहरूबाट मान्छे प्रताडित छन्, होइन? तिनीहरू त पहिला त ठिक त हुनु पऱ्यो नि त, अनि बल्ल अगाडि जाने हुन्छ। त्यसो भएर चाहिँ योग चिकित्सा भन्ने आयो। र पछिल्लो समय स्ट्रेस इन्ड्युस डिजिजहरू यति धेरै भए जसमा चाहिँ अरू उपाय नै छैन, किन के चाहियो त भन्दा अब योगको उपाय अवलम्बन गर्नुपर्ने देखियो। त्यही चिजलाई चाहिँ हामी योग चिकित्सा भन्छौँ। अझ फिलोसफिकल्ली कुरा गर्नुपर्दा चाहिँ स्वास्थ्यमा भनेको चाहिँ स्वमा स्थ हुनु भन्छौँ, भनेको आफ्नो वास्तविक स्वरूप सच्चिदानन्द आनन्द रूप स्वरूप छ, त्यसमै स्थित हुने चिजलाई नै स्वस्थको अवस्था भनिन्छ। त्यो अवस्थामा पुग्नलाई फेरि शारीरिक, मानसिक, आध्यात्मिक हिसाबले होइन मान्छे वेलबिङ हुनुपर्छ। त्यो वेलबिङ हुनलाई चाहिँ के चाहियो त? फेरि योग चाहियो। त्यसैलाई नै हामी योग चिकित्साको हिसाबले भन्छौँ। र पछिल्लो समयमा अब योग धेरै मान्छेसँग योग पुगिरहेछ, तर योगलाई रोगसँग कसरी प्रयोग गर्ने, रोग अवस्था अनुसार कसरी योगका अभ्यासहरूलाई प्रयोग गर्ने भन्ने चिजलाई चाहिँ हामी योग चिकित्सा भन्छौँ।
योग शिक्षकहरूलाई कतिको आवश्यक छ यसको योग थेरापीको नलेज? अनि
अब यस्तो छ, योगमा आउने चार थरी मान्छे आउँछन् भन्ने छ क्यारे भगवद् गीतातिर, होइन? आर्त जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ भन्ने। भनेको पहिलो ग्रुप त बिरामी भएर आउँछन् मान्छे। दोस्रो भनेको एकदमै धेरै जिज्ञासा लागेर आउने, त्यो मान्छे अलिक कम हुन्छन् अझै। अर्थार्थी भनेको पैसा कमाउने, योगा टिचरै भनौँ अहिलेलाई, होइन, जसबाट केही मैले रोजगार पाऊँ अथवा आय आर्जन गर्न सकौँ भनेर आउने हुन्छन्। अर्को भनेको चाहिँ ज्ञानी, पहिलेदेखि उसको नेचरै त्यस्तै छ, अब त्यही भएर ऊ त्यस्तै यो चिजमा आयो भन्ने हुन्छ। र धेरै ग्रुप अफ मान्छे चाहिँ कि त बिरामी भएर कि अब अर्थोपार्जन हिसाबले आउँछन्। दुवै मान्छेलाई चाहिँ के जरुरत भयो भन्दाखेरि अब अर्थोपार्जन गर्नलाई या रोगी भएर। अब धेरै रोगी छन् भने चाहिँ अर्थोपार्जन गर्ने उपाय नै योग शिक्षकको कहाँ हो त भन्दा बिरामीहरूसँग पुगेर हुन्छ। अब बिरामीहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने अब केही समय हामी योगा ट्रेनिङ गर्छौँ, योगको अरू बेसिक प्र्याक्टिस छ, एउटा स्किल त हुन्छ, तर यो शरीर कसरी चल्छ, यो शरीरमा कस्ता रोग छन् भन्ने कुरा थाहा नपाइकन त योग शिक्षकले कसरी सिकाउने त? त्यहाँ चाहिँ फाइदाभन्दा पनि बेफाइदा ज्यादा हुन सक्ने सम्भावना छ। त्यसो भएर चाहिँ योग शिक्षकहरूलाई चाहिँ यो योग चिकित्सा भन्नेको कन्सेप्ट हुनु, होइन, त्यसका नलेज हुनु, त्यसको प्र्याक्टिस हुनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरो छ। र अर्को भनेको योगा भन्ने बित्तिकै मान्छेले ज्यान भाँच्ने कुरालाई भनेको शरीर बङ्गाउने, जति धेरै बङ्गिन्छ त्यति ठुलो योगी भन्ने हुन्छ। तर यहाँ चाहिँ त्यसरी काम हुँदैन। जस्तो रोग अनुसार कसरी गर्ने, यहाँ त फाइदाभन्दा पनि के चाहिँ नगर्ने भन्ने कुरा अझ महत्त्वपूर्ण हुँदो रहेछ। जस्तो उदाहरण हेर्नु, कोही मान्छे एकदमै धेरै ढाडको नसा च्यापिएर आयो, अब उसलाई एकदमै धेरै उफ्रिने खालको, धेरै पेटमा दबाब पर्ने खालको, अगाडि झुक्ने खालको धेरै आसनहरू अथवा अभ्यासहरू गरायो भने झन् बढ्छ। मान्छे आइरहेको हुन्छ उपचार गर्न योग शिक्षककोमा, होइन, अब उल्टा भइदिन्छ कति ठाउँमा। त्यो मात्रै नभएर योग शिक्षक आफै पनि धेरै ठाउँ सिकाउनुपर्छ, धेरैवटा प्र्याक्टिस, धेरैवटा मोडल छन् धेरै ग्रुपको, अनि लास्टमा आफ्नै रिल्याक्सेसन हुँदैन, आफै आफै आराम हुने अवस्था हुँदैन। योगले त मान्छेलाई रिल्याक्स बनाउने, शरीरलाई होइन रिल्याक्सेसन रेस्पोन्स राम्रो बनाउने हुनुपर्ने हो। त्यो नभएर झन् उल्टो तनावजन्य प्रतिक्रियामा योग शिक्षकहरू नै गइरहेको अवस्था देखिन्छ। त्यसो भएर चाहिँ यो योग शिक्षकको लागि त झन् सबैभन्दा नभई नहुने चिज नै योग चिकित्सा। आफ्नो साधना गर्ने हो भने यो अर्थ छैन, होइन, आफ्नो साधना हो, गुरुको परम्परामा बसे भयो, होइन, त्यही अनुसार साधना गर्यो, साधनाका आफ्ना बाटाहरू पद्धतिहरू छँदै नै छन्। तर जब मान्छेसँग पुगेर योगलाई प्रयोग गर्नुपर्ने अवस्था आउँछ, समाज त धेरै जसो रोगीहरूबाटै भएकै मान्छेसँग योग जोडिन्छ। अनि त्यो भएको हुनाले चाहिँ योग शिक्षकका लागि चाहिँ योग चिकित्सा जान्नु एकदमै अपरिहार्य चिज जस्तो लाग्छ मलाई।
एकदमै मैले एउटा सानो उदाहरण सेयर गरेँ। एकचोटि एकजना डाक्टर साहबले चाहिँ भन्दै हुनुहुन्थ्यो, योगको कुरै नगर्नु मलाई भन्नुभयो। किन भनेको एकजनाले अलिकति भर्खरको कच्चा वैद्यले सिकाउनु पर्छ, उहाँको चाहिँ ढाड सर्केछ, त्यहाँबाट नि यो चाहिँ नगर्नु कहिले पनि भन्नुभयो। मैले चाहिँ के भने होइन, यदि त्यो योग चिकित्सा ब्याकग्राउन्ड भएको योग शिक्षकले सिकाउनु भयो भने त राम्रो हुन्छ नि भनेको। पछि अब कन्भिन्स चाहिँ हुनु भएन, उहाँ चाहिँ एकचोटि बिगारिहालेछ। अनि यो चाहिँ कस्तो छ डाक्टर साहबको, आफू हजुरहरूको उदाहरण पनि आउँछ होला थुप्रै।
धेरै मान्छेहरू हुन्छ, जस्तो हजुरले अघि जुन बिगारेको भन्नुभयो त्यस्तै मान्छेहरू ठोकिनुहुन्छ कति त।
कति त योग शिक्षक नै उहाँहरूको आफ्नै समस्या हुन्छ, अर्कालाई चाहिँ सिकाइएको हुन्छ, तर झन् आफैलाई चाहिँ असर भइरहेको स्थितिहरू पनि हुन्छन् होइन। त्यो चिजहरू चाहिँ एकदम अप्ठ्यारो देखिन्छ यहाँ। अनि फेरि अब योगा शिक्षकले मैले जानेको छैन सिक्न आउँ भन्ने पनि लाग्दैन उसलाई होइन, त्यो एउटा अहमताले त्यो पनि दिँदैन। फेरि अब कहाँ गएर सिक्ने, कहाँ गएर ठ्याक्कै जान्ने भन्ने पनि छैन। त्यसमाथि अब रोगमा जान्नलाई त अलिअलि शरीरको विज्ञान जानेको हुनु पऱ्यो, सँगसँगै रोग अलिअलि जाने हुनु पऱ्यो, अनि बल्ल सिकाउन सजिलो हुने हुन्छ। यहाँ त हामीले अब बिरामीले के गर्न सक्छ, उसको रुचि कस्तो छ, कस्तो होइन, के गर्दा ठिक हुन्छ अथवा भएन भने कहाँ पठाउने अथवा अरू के थेरापीहरूमा इन्भल्भ गराउनलाई कहाँ पठाउने भन्नेसम्म पनि ब्याकग्राउन्ड भयो भने बल्ल यो योग चिकित्सा सजिलो हुन्छ। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने के नगर्ने भन्ने कुरा महत्त्वपूर्ण छ एउटा। दोस्रो कुरा चाहिँ केलाई बढी ध्यान दिने र कसरी बनाउने गराउने। जस्तो स्वस्थ मान्छेलाई जस्तो उफारेर मात्र त हुँदैन त्यसमा, होइन, त्यसलाई त उसको शरीरले भ्याउनु पऱ्यो, उसको इन्ट्रेस्ट हुनु पऱ्यो, उसलाई शरीरमा आराम हुनु पऱ्यो, यो सबै हिसाब विचार गर्नुपर्ने हुनाले चाहिँ यो योग चिकित्सा महत्त्वपूर्ण छ। र धेरै ठाउँमा अघि हजुरले भने जस्तो मान्छेहरूले फाइदाभन्दा पनि बेफाइदा भइरहेका अवस्थाहरू, परिस्थितिहरू पनि छन्। अब यो भन्दैमा फेरि होइन योगको कुराहरू गर्नु डराउने भन्ने कुरा त डेफिनेटली नै होइन, तर कुरा के हो भने हामी सजग हुन चाहिँ जरुरत छ भन्ने छ। र अन्तर्राष्ट्रिय यस्ता अध्ययनहरू पनि छन् जहाँ चाहिँ अब योग त बाहिर भने त एकदमै धेरै शरीर फ्लेक्सिबिलिटीसँग जोडिन्छ, त एकदमै धेरै फ्लेक्सिबिलिटी बनाउनलाई जबरजस्ती प्रयासहरू पनि हुन्छन्। ती प्रयासले झन् मान्छेहरूको मसलहरूमा इन्जुरी भएको होइन, मान्छेको प्रेसरै बढेको, कति त अब मान्छेहरूको नसामै समस्या भएको, त्यस्ता केही केसेसहरू छन्। त्यसो भएको हुनाले चाहिँ यसमा ध्यान दिनुपर्ने जरुरत छ। अब यसमा सबैभन्दा इजी वे भने त जो मान्छे जान्ने छन् होइन, जो यो विधा जान्ने छन् उनीहरूसँग एटलिस्ट आफूले योगा सिकाइरहेको छु भने चाहिँ एटलिस्ट कन्सल्ट गराइदियो भने त थाहा हुने भयो नि त, ल यो प्र्याक्टिसहरू मोडलहरू ठिक छन्, यस यो गर्दा ठिक छ भन्ने भयो भने त होइन, योगा टिचरलाई पनि सजिलो भयो। आफूले सबै पढेर जान्नलाई समय छैन अथवा होइन एउटा उमेरले भ्याइँदैन भने जान्नेहरूसँग एकचोटि कन्सल्टेसन त्यो जसलाई गराइरहनु भएको छ स्पेसिफिक हिसाबले तिनीहरूको कन्सल्टेसन गराउन सकियो भने त होइन कम्तीमा हामीले दुष्प्रभावबाट लाई कम गरेर फाइदालाई मात्रै बढाउन पाउँछौँ।
एकदम हामी चाहिँ यो एउटा पाटो भयो भने अर्कोलाई भन्यो भने कस्तो होला भन्ने आफै, किनकि ओभरअल वेलबिङ त सबै जोडिने होला नि त।
हो हो
प्रिभेन्टिभ भयो, क्युरेटिभदेखि रिहेबिलिटेटिभ सबै जोड्ने होला पाटो, अनि योग जोडिने होला, उता मेडिकल लाइन मोडर्न एलोप्याथी सबै जोड्न पर्ने होला नि।
हो।
कस्तो छ यसको होलिस्टिक प्याटर्न र हाम्रो सेग्रिगेसनमा जाने, हामी छुटछुटै जान खोज्ने कस्तो छ हाम्रो थोरै पर्ने?
अब यस्तो छ, हरेक चिजका आफ्ना लिमिटेसन छन् हेर्नुहोस् होइन। अब योगा गर्नु सबै ठिक हुन्छ भन्ने एउटा एक्सट्रिम पनि छ है, भोलिदेखि मेडिसिन छोड सबै चिज ठिक हुन्छ भन्ने पनि एक थरी एकदम अतिवादको सोच छ। अर्कोमा यो केही होइन, यस्तो यस्तो स्याफ्या गरेर के हुन्छ भन्ने अर्को अतिवादी सोच पनि छ। तर अहिलेको परिप्रेक्ष्यमा हेर्दा हामीले इभिडेन्स बेस्ड प्र्याक्टिस भन्छौँ, हुन त यो समयअनुसार इभिडेन्स पनि परिवर्तन हुन्छन् हुन त, तर अब यो व्यवहारिकताको हिसाबले हेर्दाखेरि चाहिँ अहिले के प्रमाणमा आधारित भन्छौँ क्या, जस्तो अध्ययनहरूले के देखाएको छ, कस्ता अभ्यासहरूले बढी फाइदा भएका छन्, यस्ता चिजहरूलाई चाहिँ अगाडि लिएर जानु, त्यो सँगै अगाडि बढ्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। र अर्को हिसाबले हेर्दा चाहिँ हामीले अझ फिलोसोफिकल कुरा गर्दा चाहिँ हामी पञ्चकोशको कुरा गर्छौँ। भनेको हामी यस्ता पाँचवटा तहहरूबाट निर्मित हुन्छौँ भन्छौँ योगको हिसाबले। ती पाँचवटा तहमा चाहिँ देखिनेमा हाम्रो देखिने बाहिरी शरीर छ, जसलाई हामी फिजिकल बडी अथवा अन्नमय कोष भन्छौँ, त्यसलाई पनि चलाउने त्योभन्दा पनि सूक्ष्म होइन इनर्जीको शरीर छ, त्यसलाई हामी प्राणमय कोष भन्छौँ। त्यसलाई पनि चलाउने त्योभन्दा पनि सूक्ष्म मनको तह छ, त्यसलाई हामी मनोमय कोष भन्छौँ। त्यसलाई पनि चलाउने त्योभन्दा पनि अझ सूक्ष्म होइन हाम्रो विचारको अथवा बुद्धिको छ, त्यसलाई हामी विज्ञानमय कोष भन्छौँ। भने अल्टिमेटली सबै चिजको सोर्स खुसी अथवा आनन्दको कोष छ। यी सबैलाई चाहिँ इन्टिग्रेटेड हिसाबले प्रयोग गर्नुपर्छ भन्ने हिसाबमा छ। अहिलेको मोडर्न साइन्सको पर्सपेक्टिभ भनेको चाहिँ बढी शरीर केन्द्रित छ, देखिने शरीर केन्द्रित छ। त्यो हुनु स्वाभाविक पनि हो। त्यो देखिने शरीर केन्द्रित भएको हुनाले यसका फाइदा पनि छन्। कोही तपाईँलाई एकदम इमर्जेन्सी सर्जरी गर्नुपर्ने छ, या तत्कालको हैन जीवनसँग जोडिएका हैन, लाइफसँग जोडिएका हैन, मरण र बाँच्नेको जुन इमर्जेन्सी कन्डिसनसँग चाहिँ यो तुरुन्त यसले काम गर्छ, किनभने यति धेरै फोकस भएर यसमा अध्ययनहरू छन्। तर अरू कोर्सेसहरूमा यसको खासै धेरै इम्पोर्टेन्ट देखिँदैन। कैयौँ रोगहरू त अहिले त साइकोसोमेटिक छन्, भनेको मनबाट शरीरमा उत्पन्न हुन्छ, भनेको भित्री चित्तका वृत्ति भनौँ अथवा जसलाई हामी स्ट्रेस भन्छौँ, ती चिजहरूबाट चाहिँ शरीरमा रोग उत्पन्न आउँछन्। त्यस्ता यो दीर्घ रोगहरू अघि पनि हामी कुरा गर्दै थियौँ, कहीँ न कहीँ डाइरेक्टली इन्डाइरेक्टली यिनीहरूको माइन्डको रोल छ यस्ता रोगमा। तिनीहरूको व्यवस्थापनमा फेरि योगको रोल राम्रो आउँछ, लाइफस्टाइलको राम्रो रोल आउँछ। त्यसो भएर अहिले चाहिँ हामी एकले अर्कालाई भनौँ न कित्ता काट गर्ने भन्दा पनि अहिले इन्टिग्रेटिभ मेडिसिन भन्छ क्या, भनेको चाहिँ एकीकृत हिसाबले क्या, भनेको कसको कहाँ सबैभन्दा धेरै इफिकेसी छ त्यो चिजलाई रेसनल्ली युज गर्नुपर्छ भन्ने चिजलाई चाहिँ आजभोलि इभिडेन्स बेस्ड प्र्याक्टिस अथवा इभिडेन्स बेस्ड मेडिसिन भन्छ। जस्तो उदाहरणलाई भनौँ, कोही मान्छेलाई एकदमै धेरै दीर्घकालीन पेट दुख्ने छ, चेक गर्दा नर्मल छ, अब त्यो शरीरमा त नर्मल छ नि त उसको होइन, अन्नमय कोषमा त केही छैन, तर पेट दुखिरहन्छ, अप्ठ्यारो भइरहन्छ, ग्यास्ट्रिक अमिलो पानी आइरहन्छ होइन, कहिले डायरिया हुन्छ, कहिले कब्जियत होला, विभिन्न समस्या होला, चेक गर्दा नर्मल छ, टेस्ट गर्दा भनेपछि कहाँ छ त अब कज, उसको रोग कहाँ छ त भन्दा अब त्यसको प्राणमा चाहिँ डिफिकल्टी छ होइन, माइन्डले होइन स्ट्रेसफुल छ। अब त्यहाँनिर काम गर्नुपर्ने अवस्था आयो भने त अब मेडिसिन मात्रै सपोर्ट भएन नि त, अब कहाँ आउनु पऱ्यो, योगको पाटोबाट आउनु पऱ्यो होइन। अब कोही मान्छेले तुरुन्तै एपेन्डिसाइटिस भयो, अब योग हुन लाग्यो, अब तुरन्त अब योग गर, आला के अरे यो अनुलोम विलोम गर, भ्रामरी गर, कपालभाती जीवनसाथी भनेर त काम छैन। त्यसलाई त पहिला त हस्पिटल लानु पऱ्यो, त्यसलाई त्यसको लाइफलाई राम्रो बनाउनु पऱ्यो होइन। अब त्यो प्रक्रियामा अब सहजता ल्याउनलाई योगका अभ्यासहरू इन्भल्भ हुन त सक्छन् इन्टिग्रेसन गर्नलाई, र प्रायोरिटी कहाँ हुन्छ त इमर्जेन्सी ट्रिटमेन्टमा जान्छ। अब कोही मान्छेलाई मासु पलायो अरे कोही होइन, अब काटेर फाल्नुपर्ने भयो होइन, सधैँ योगले गर्छ भन्ने छैन, आयुर्वेदले गर्छ भन्ने छैन। अब त्यहाँ अब तुरुन्त त्यो सर्जिकल रिमुभल गर्नु पऱ्यो, त्यसपछि अब बरु क्वालिटी अफ लाइफमा हाम्रो पाटो आउँछ। यसरी चाहिँ इन्टिग्रेसनको हिसाबले चाहिँ बेस्ट छ र संसारमा यस्ता इन्टिग्रेटिभ प्र्याक्टिसेसहरू पनि भएको छ। भनेको एउटै छाता मुनि चाहिँ कुनै एउटा बिरामीलाई सबैभन्दा बढी इभिडेन्स के हुनसक्छ, उसलाई कसरी उसको क्वालिटी अफ लाइफलाई राम्रो बनाउन सकिन्छ होइन, के चिज सबैभन्दा इफेक्टिभ छ, सबै यो छानामा एउटै छाना मुनि कम्बाइन्ड हिसाबले प्रयोग गऱ्यो भने चाहिँ बेस्ट हुन्छ भन्छ।
अनि डाक्टर साहबहरूको यता विदेशतिर नेपालतिर धेरै ठाउँमा काम गरिरहँदा विदेशतिरको अनि नेपालको अनुभव चाहिँ कस्तो रह्यो, कस्ता कस्ता खालका बिरामीहरूसँग डिल गर्नुपर्छ?
सो अघि नै भन्यौँ, अहिले अब पछिल्लो समय रोगहरूकै सिफ्ट भएको छ, सर्ने रोगबाट नसर्ने रोगतिर, जसलाई हामी नन कम्युनिकेबल डिजिज अथवा एनसिडिज भन्छौँ। र अहिले पछिल्लो समय एनसिडिजभित्र पनि अझ लाइफस्टाइल फ्याक्टरमा पनि होइन साइकोसोमेटिक कन्डिसन, स्ट्रेस रिलेटेड डिसअर्डरहरू एकदमै धेरै छ। सो बाहिरतिर जाँदा अथवा यहीँ पनि हामीले बढी स्ट्रेस रिलेटेड डिसअर्डरहरू ज्यादा भेट्छौँ, जसको डाइरेक्टली जसको माइन्ड एकदमै स्ट्रङ छ उनीहरूको माइन्डमा देख्दैन, त्यसको मेनिफेस्टेसन साइकोसोमेटिक हिसाबले बडीमा देखिन्छ होइन। कहीँ न कहीँ यो एनसिडिजहरू दीर्घ रोगहरूमा इन्डाइरेक्टली इन्डाइरेक्टली यसको रोग यही फर्म देखिन्छ। कति ठाउँमा चाहिँ जसको माइन्ड सफ्ट छ, माइन्ड त्यसरी ह्यान्डल गर्न सक्छ, माइन्डमै एन्जाइटी, डिप्रेसन जस्ता अरू रोगहरू पनि देखिन्छन्। त्यसो भएर चाहिँ हामी यहाँ हुँदा या बाहिर हुँदा होस् यस्तो लाइफस्टाइल रिलेटेड अथवा स्ट्रेस रिलेटेड डिसअर्डरहरू एकदमै धेरै देख्छौँ। यसमा चाहिँ फेरि अहिले जुन हामी अघि कुरा गर्दैथ्यौँ पूर्व दर्शनमा आधारित योग आयुर्वेदको एकदमै राम्रो रोल देखिन्छ। सो योगमा अघि हामी कुरा गरिरहेकै चिजहरू जसमा हामी के आसनका अभ्यासहरू, प्राणायामका अभ्यासहरू सँगसँगै चाहिँ शरीरलाई शुद्धिकरण गर्ने जो षट्कर्मको अभ्यास भए, ध्यानका अभ्यासहरू भए, यस्ता चिजहरूले काम गर्छ एउटा। दोस्रो भनेको आयुर्वेदमा धेरै त्यस्तो थेरापीहरू छन् जस्तो माइन्डलाई, बडीलाई रिल्याक्स गर्ने होइन, त्यस्ता औषधिहरू पनि छन्, तिनीहरूको कम्बाइन्ड प्रयोग गर्छौँ। गरेर चाहिँ मान्छेको क्वालिटी अफ लाइफ राम्रो बनाउँछौँ। अल्टिमेटली त मान्छेलाई खुसी चाहिएको छ, आनन्द चाहिएको छ। त्यो खुसी आनन्दलाई ल्याउनलाई त उसको माइन्ड रिल्याक्स हुनु पऱ्यो, तब न उसले उसको शरीरमा होइन ह्याप्पी हर्मोनहरू निस्किन्छन्, मान्छे खुसी हुनसक्छ होइन। त्यसरी चाहिँ हामीले योगा आयुर्वेदको अप्रोचहरू होइन प्रयोग गर्छौँ। र अल्टिमेटली यसले चाहिँ मान्छेको क्वालिटी अफ लाइफ राम्रो बनाउनलाई, अघि हामीले कुरा गरे जस्तो दीर्घका रोगहरूको जोखिमलाई न्यूनीकरण गर्नलाई र भइसकेको अवस्थामा चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ सहयोग गर्छ।
थोरै डाक्टर साहब, हजुरको यो बुक त छँदैछ, थोरै हिसाबले सबैजनाले अब डिटेलमा त हेर्नु होला बुक, त्योभन्दा थोरै जिस भन्नुपर्दा स्ट्रेसलाई बुझ्दाखेरि जसले छ मलाई तनाव छ तनाव छ मात्रै भन्छन् नि, त्यो के कस्तो खालको हामीले बुझेका छौँ त?
अब यसो तनाव चाहिँ दुई थरी मान्छेलाई मात्रै हुन्न भन्छौँ क्यारे हामी, एउटा नजन्मेको मान्छेलाई हुन्न, अर्को मरिसकेकोलाई हुन्न भन्छौँ। फेरि त्यसको अर्थ फेरि मर्नुहोस् भन्ने चाहिँ होइन नि। फेरि भन्नुको अर्थ चाहिँ तनाव जसलाई पनि छ। तनाव भनेको के हो भन्ने कुरा बुझ्नु गर्दाखेरि चाहिँ हामीसँग एभाइलेबल रिसोर्सेसहरू छन् भनेको हामीसँग स्रोत छ, स्रोत र साधन छन्। त्यो स्रोत र साधनको तुलनामा होइन हामीलाई, अथवा त्यो रियल पनि हुनसक्छ या हाम्रो दिमागले मानेको पनि हुनसक्छ, ओभर कम्पिटेटिभ भएर त्यो हाम्रो स्रोत र साधनको तुलनामा होइन हामीलाई अथवा त्यो परिस्थिति चाहिँ कस्तो हुन्छ त भन्दा बढी लाग हुन्छ क्या, डिमान्डिङ सिचुएसन हुन्छ, अनि बढी माग हुन्छ होइन, स्रोतको तुलनामा माग बढी भयो क्या होइन। त्यो माग फेरि कस्तो हुन्छ, रियलिस्टिक माग पनि हुनसक्छ, दिमागले माने हुन्छ। जस्तो उदाहरणले हेर्नु, तपाईँले साँझ खानै पर्ने छ होइन, तपाईँले सर्भाइभ हुनै छ, त्यो त फिजिकल निड हो नि त। अब तपाईँको घर दुई तला छ, अर्को एक तला थप्नु पऱ्यो, साथी छिमेकीको गर्दा जसरी पनि गर्नु पऱ्यो भने त्यो तपाईँले माने नमान्दा पनि लगाउनु पनि सक्नुहुन्थ्यो नि त होइन।
अग्लो भयो।
भनेपछि कतिपय चिजहरू साँच्चै रियलिस्टिकली फिजिकल डिमान्ड पनि हुन्छ, कति चाहिँ कस्तो हुन्छ भने हाम्रो माइन्डले त्यसलाई लिएको हुन्छ क्या, त्यस्तो त्यो माइन्डलाई चाहिँ फरक पर्दैन, जुनसुकै भयो भने उस्तै हो भन्छ। भन्नुको अर्थ चाहिँ हाम्रो रिसोर्सभन्दा डिमान्ड बढी छ भने त हाम्रो शरीरमा प्रेसर पर्छ, त्यही प्रेसरलाई नै हामी के भन्छौँ त सामान्य भाषामा टेन्सन भन्छौँ अथवा स्ट्रेस भयो अथवा तनाव भयो भन्छौँ। अब तनावका चाहिँ कस्तो छ भने कहिलेकाहीँ तनाव चाहिन्छ पनि भन्छौँ, तनाव हुनु राम्रो पनि हो भन्छन्। अनि तनाव भएपछि न बल्ल तपाईँले केही काम गर्नुहुन्छ क्या होइन, गर्नु छ भनेपछि त बल्ल तपाईँ एक्टिभ हुनुहुन्छ, नत्र हामी त अल्छी भन्छौँ। तर भइदिन्छ के भने हामी एक्टिभ त भयौँ, तनाव त भयो, तर कहाँ गएर त्यो रोकिने क्या, त्यो कन्ट्रोल हाम्रो हातमा हुन्न। एकचोटि गियर अन गरेपछि भयो भयो क्या, अब त्यसप्रति दौडिनै पर्यो। अनि त्यसपछि त कुनै ठाउँमा गएपछि त शरीरको पनि त एउटा सीमित ऊर्जा छ, त्यो ऊर्जा कम हुन थाल्छ। अनि अब के हुन्छ, त्यो टेन्सनले अब खान सुरु गर्छ। त्यसैलाई पनि सामान्य भाषामा ए तनाव भयो, टेन्सन भयो भनेर भनिन्छ। अब टेन्सन चाहिन्छ किनभने यो सर्भाइभल पनि हो, बाँच्नका लागि चाहिने चिज पनि हो। तर धेरै भइदिएपछि गाह्रो हुन्छ। फेरि बाहिरबाट हेरेर मात्रै नै हुन्न, भित्र मनले त्यसलाई कसरी लिन्छ भन्नेले अझ बढी फरक पर्छ। मान्छेले के भन्छ, ए मेरो त्यत्रो धेरै पहिलाको कत्रो टेन्सन त मैले पार गरेँ, अहिले त झन् सुख पाउने बेला हो, सबै छोराछोरी पनि होइन राम्रो ठाउँमा पुगे, जागिर पनि राम्रो छ, सबै छ, अहिले अब मलाई निद्रा लाग्दैन, अहिले अब मलाई मन दौडिन्छ, अहिले मेरो अब मुटु ढुकढुक गरेर गाह्रो हुन्छ। भनेपछि टेन्सन चाहिँ कस्तो हुन्छ भने सुरुमै देखिन्छ भन्ने पनि छैन क्या, एउटा लेभलमा त मनले त्यसलाई कोपअप गर्ने प्रयास गर्छ, त्यसलाई सम्हाल्ने प्रयास गर्छ क्या। अनि जब लामो समय हुँदै हुँदै जान्छ, थुप्रिँदै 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 जान्छ, अब कहाँनिर गएर ड्याममा अब उसको लक्षणहरू देखिन्छन्। अब लक्षण कस्ता आउँछन् कि धेरै भोक लाग्छ कि लाग्दै लाग्दैन, कि धेरै निद्रा लाग्छ कि लाग्दै लाग्दैन, होइन? जतिखेर पनि रिस उठ्छ मान्छेलाई, मुटु ढुकढुक गर्छ, डर लागे जस्तो हुन्छ, होइन? के गरे भन्ने नै कन्फ्युज हुन्छ मान्छे, होइन? एक्सिडेन्ट रिपिटेडली भइरहन्छ, साथीभाइसँग झगडा पर्छ, कामको कार्यक्षमता घटेर आउँछ। यस्ता विभिन्न लक्षण आयो भने ल हामीलाई उसलाई त ल अब अथवा मलाई त तनाव भयो भन्ने हिसाबले भनिन्छ। र तनाव हुनु राम्रो हो, तर धेरै हुँदा समस्या हुने भने तनावको व्यवस्थापन गर्नुपर्छ अथवा विसर्जन गर्नुपर्छ भन्ने कन्सेप्ट छ। मेडिकल्ली बोल्नुपर्दा चाहिँ एउटा चाहिँ हाम्रो शरीरमा आफसे आफ हुने चिज छ, जसले मुटु चलाउँछ, फोक्सो चलाउँछ, खाना पचाउँछ, निद्रा लाउँछ, कति चिज आफसे आफ हुन्छ। आफसे आफ हुने चिजलाई का पनि दुईवटा पार्ट हुन्छ। एउटा चाहिँ तनाव बनाउने चिज छ, अर्को चाहिँ रिल्याक्स बनाउने चिज छ, होइन? त्यो तनाव बनाउने चिज चाहिँ बढी एक्टिभ भयो भने चाहिँ शरीरमा एक खालको रेस्पोन्स। सो तनाव व्यवस्थापनमा हामीले दुईवटा कुरालाई बढी कुरा गर्छौँ। एउटा त तनावको बाहिरी कारण छ जुन छ त्यसलाई नै मिनिमाइज गर्ने, जस्तो जसले तनाव दिएको छ त्यसलाई नै कम गर्ने, कम गर्ने कि अथवा त्यो समस्याको समाधान गर्ने कि भन्ने कुरा एउटा पाटो हुन्छ। अर्को पाटो भनेको तनाव त अब बाहिर हामीले व्यवस्थापन गर्न सकेनौँ, बाहिरी कारणलाई हामी मिनिमाइज गर्न पनि सकेनौँ, त्यो समस्यालाई समाधान गर्न पनि सकेनौँ। अब के गर्ने त भन्दा उपाय के त भन्दा तनावसँगै बाँच्ने अनि तनावको प्रभावलाई न्यूनीकरण गर्ने हुने हो। जस्तो उदाहरणलाई हेरौँ, अब तपाईँको श्रीमती छ होइन, अब श्रीमती एउटा समय एकदमै टेन्सन भयो तपाईँको, राम्रो भयो भने कि त उहाँलाई छोड्ने हुनसक्छ अथवा उहाँसँग भएका कतिपय कुराहरू चाहिँ होइन इस्युजहरूलाई चाहिँ बसेर सल्भ गर्ने हुनसक्छ। कहिलेकाहीँ त्यसले काम नगर्न पनि सक्छ, गरेन अब के कि त उहाँसँगसँगै बाँच्न सिक्नु पर्यो कि अब उहाँलाई छोड्न सक्नु पर्यो, कोपिङ गर्न सिक्नु पर्यो। भनेपछि कहीँ न कहीँ अब के भन्ने भने यी दुईवटा फ्याक्टरमा हुन्छ। र हामीले योगमा अथवा स्पिरिचुअलिटीमा चाहिँ ज्यादातर यो कसरी कोपअप गर्ने, कसरी त्यो तनावसँग आफू पनि अनुकूलित हुने भन्ने हुन्छ। र धेरै जसो चाहिँ स्पिरिचुअल हिसाबले हेऱ्यो भने चाहिँ हाम्रा महत्त्वाकाङ्क्षाहरू, डिमान्डहरू होइन, साइकोलोजिकल डिमान्डहरू भन्छ, तिनीहरू नै बढी तनावका कारण हुन्छन्। यो पनि यो भएन, त्यो भएन, क्रोध छ, यो लोभ छ, यी सबै चिजले चाहिँ हाम्रा डिमान्डहरू, हाम्रा लेभलहरू, म यस्तो हुनु, उस्तो हुनु, यस्तो हुनुपर्छ आइडियोलोजी छ नि त, त्यसले नै हामीलाई बढी अझ अप्ठ्यारो पार्छ हुन्छ। त्यस्तो परिवेशमा चाहिँ आफ्नो स्ट्यान्डर्डहरू मिनिमाइज गर्ने अथवा अनुकूलित हुने भन्छ त्यसलाई, एडाप्टेसन भन्छ। भनेको जीवन त यस्तै हो, आखिर चल्छ, चल्ने नै हो होइन। आखिर यत्रो अरबौँ मान्छेमा तपाईँ म आजको 50 वर्ष अगाडि, 100 वर्ष अगाडि थिएनौँ, अबको 50-100 वर्षपछि पनि त हुनेवाला त छैन। तर हामी यहाँ के के गर्न दौड छ क्या होइन, माटोमुनि या घाटमा नपुग्नेसम्मको दौड छ, पुग्ने पनि आखिर अन्तिम गन्तव्य त उनी नै हो। आखिर के के एचिभ गर्नु छ, के के पाउनु छ। हुन त फेरि यसको अर्थ कर्म नगर्नु भने त होइन, तर कहिलेकाहीँ चाहिँ हामी बढी कर्मफलको आशले चाहिँ अझ बढी प्रताडित हुन्छौँ। यस्ता कुरालाई मिनिमाइज गर्नलाई चाहिँ स्ट्रेस मेडिसिन अथवा तनाव चिकित्सा चाहिँ महत्त्वपूर्ण छ। अब यसले चाहिँ के गर्छ, पहिलो कुरा त तनावलाई नै कसरी व्यवस्थापन गर्ने, कम गर्ने, तनावका कजहरूलाई कसरी कम गर्ने भन्छ। दोस्रो कुरा भइसकेपछि त्यो प्रभावलाई न्यूनीकरण कसरी गर्ने, यो कुरा गर्नलाई चाहिँ तनाव चिकित्सा महत्त्वपूर्ण छ। यो तनाव चिकित्सा भनेको अघि हामीले कुरा गरिरहेको जीवनशैली चिकित्साको वान अफ the पार्टको रूपमा छ। र फेरि तनाव बडा गजबको कुरा के छ भने अर्कालाई तनाव भयो के अरे सजेसन दिन बडा सजिलो छ हेर्नु। जुन दिन आफूलाई पर्छ नि, आफूले आफूलाई सजेसन दिएर धेरै अलिअलि काम गर्छ तर धेरै काम गर्दैन। त्यतिखेर अरू कसैको सपोर्ट चाहिन्छ, अलिकति धेरै हुँदा चाहिँ, थोरैमा त अब आफूले पनि गर्न मिल्छ। अनि त्यस्तो बेलामा चाहिँ साइकोलोजिकल निडहरू अथवा चाहिँ जान्ने मान्छेसँग हुन्छ। र कहिले कहीँ मान्छेले के भन्छन् भने मनको बह कसैले नकह भन्ने छ थियो भने आजभोलि हामीले यसलाई अझ कसरी बुझ्छौँ भने मनको बह जान्नेलाई कह भन्ने हिसाबले कहिलेकाहीँ साइकोथेरापीको निड पनि हुन्छ। अनि त्यसरी चाहिँ तनावलाई व्यवस्थापन या विसर्जन गर्न सकिन्छ भन्ने छ। र सामान्य नियमहरू भनेको प्रकृतिमा गयो, राम्रो म्युजिक सुन्यो होइन, तनावलाई अर्को एङ्गलबाट सोच्न सिक्यो होइन, अनि रिसोर्स म्यानेजमेन्ट भन्छौँ होइन, कम्युनिकेसन स्किल भन्छौँ, यस्ता चिजहरू अथवा एक्सर्साइज योगाहरू गऱ्यौँ, यो पाटोबाट पनि सामान्यतः हामी तनावलाई कम गर्न, विसर्जन गर्न सक्छौँ। अब कहिलेकाहीँ त्यसले पनि भएन, त्यो मात्रै आफै गर्दा इनफ नहुन पनि सक्छ। र त्यस्तो केसमा चाहिँ फेरि उपयुक्त विज्ञ अथवा यो विधामा काम गर्ने मान्छेहरूको सपोर्ट चाहिन पनि सक्छ।
कहिलेकाहीँ हामी योग सिकाउने क्रममा पनि हामी त यसो कुदिरहेको छौँ, हामी आफैलाई स्ट्रेस भएको हुन्छ, थाहा हुँदैन, मलाई त भएको छैन भन्ने त हो नि भन्दाखेरि चाहिँ। अनि कहिलेकाहीँ चाहिँ मैले एकचोटि अस्ति एउटा क्वेसन पनि राखेको थिएँ हाम्रो योगको प्र्याक्टिसनर भनौँ, हाम्रो योगीजनहरूमा चाहिँ के भनेको थिएँ भन्दा मैले हामीलाई चाहिँ कतिको आवश्यक छ कहिलेकाहीँ
यो झन् धेरै आवश्यकता म महसुस गर्छु। पहिलो कुरा त योगा टिचरहरूको इन्भल्भमेन्ट नै अलिकति स्ट्रेसफुल मान्छेसँग नै हुन्छ होइन, जसले सिकाउनुहुन्छ ती अझ पर्सनल वान टु वान गर्ने त अझ बढी स्ट्रेसफुल मान्छेहरूसँग हामी जोडिन्छौँ। आखिर त्यो ऊर्जा त हामीसँग आउँछ नि त, कहीँ न कहीँ त त्यो ऊर्जा आउँछ। त्यसो भए त्यसलाई रिलिज पनि गर्नुपर्ने हुन्छ, एउटा भयो यो पनि हो। हुन त हामीले त्यहाँ पनि प्र्याक्टिस गर्छौँ, गराउने क्रममा त्यो हिसाबले यसलाई हेल्प हुन्छ भन्ने। तर के हुन्छ, तपाईँले डे टु डे त्यति नै प्र्याक्टिस गरिरहँदा चाहिँ त्यो चाहिँ हेबिचुअल हुन्छ क्या। त्यो अरूलाई सिकाउने खालको चिज मात्रैले चाहिँ तपाईँलाई जुन लेभलबाट अझ बढी माथि पुग्नुपर्ने हो अथवा अझ बढी रिल्याक्स हुनुपर्ने हो, कहिलेकाहीँ चाहिँ इनफ हुँदैन। त्यसो भएर चाहिँ के भन्ने चलन छ भने my time चाहिन्छ भन्ने छ। भन्नुको अर्थ छुट्टै आफ्नो केही सर्टेन प्र्याक्टिसहरू चाहिन्छ, अथवा त्यस्तो गर्नलाई हामीले दिनभरिको व्यस्तता छ अथवा हामी कर्मयोगमै बढी तल्लीन छौँ भने पनि बेला बेलामा आफ्नै रिट्रिट गर्ने, आफैले नै शरीर डिटक्स गर्ने त्यस्तो चिजहरू चाहिँ जरुरत छ। जसमा चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँ आफ्नो सेन्टर, जस्तो मानव हामी सेन्टर चलाउँछौँ नि, त्यो सेन्टर चलाउने मान्छेले आफ्नै सेन्टरमा गाह्रो हुँदो रहेछ क्या। हेर्नु त्यो किन त्यस्तो हुँदो रहेछ, त्यहाँ तपाईँले म्यानेजरियल स्किलबाट हेर्नुहुन्छ नि त सबै चिज। अब त्यो जस्तो मलाई रिट्रिट चाहियो अथवा मलाई रिल्याक्स हुनु पऱ्यो भने म हजुरकोमा आउनु पर्दैन, त्यहाँ मलाई त्यो म्यानेजरियल झन्झट हुँदैन नि। म as a client, as a service लिने मान्छेको हिसाबले जाँदा त मैले त्यो एज अ थेरापीको रियल बेनिफिट लिन पाउने हुँदो रहेछ। त्यसो भएर यहाँ हामी के भन्छौँ भने बेला बेलामा हाम्रो आफ्नै लागि पनि यो रिट्रिट अथवा आफ्नै लागि पनि कोर साधना जस्तो चिजहरू चाहिँ एकदम जरुरत छ। नत्र भने त्यो अकुमुलेटेड इनर्जीले चाहिँ पछि काम गर्छ, के अरे नराम्रो गर्छ। अनि अर्को भनेको इम्प्याथेटिक, हामी जहिले पनि इम्प्याथेटिक हुने भन्छौँ, भनेको आफ्नो करुणा मैत्री दिने भन्छौँ। त्यो पनि त दिँदा दिँदा त्यहाँबाट त कम हुन्छ नि त, फेरि त रिजर्भ, फेरि भाँडो त भर्नु पऱ्यो नि त, अनि भाँडो भरेपछि फेरि दिन सजिलो हुन्छ। त्यही हिसाबले नै हेर्नुपर्छ जस्तो लाग्छ।
सायद यही कन्सेप्ट हो, आफ्ना गुरुजीहरूलाई भेट्न जाने, कता टाढा बस्यालाई उहाँहरूबाट केही लिने हुन्छ।
हो, त्यही नै हो। जो कस्तो हुन्छ भने अब कैयौँ गुरुहरू हुनुहुन्छ, कैयौँ साधकहरू हुनुहुन्छ, उहाँहरूसँग जाँदाखेरि एक खालको आत्मीयता अथवा एक खालको आनन्द बन्त आउँछ। किनभने त्यो उहाँले दिएको होइन, आफै बर्सिएको हो, आफै त्यो ऊर्जाको भनौँ न प्रवाह भएको हो। अनि त्यो प्रवाह पनि कहिले कहिले हामीलाई आवश्यकता छ, किनभने भएको भाँडो त रित्तिन्छ नि त, बेला बेलामा भर्नु पऱ्यो। मोबाइल पनि त होइन, चार्ज गरेन भने स्विच अफ हुन्छ। सो यो योगा टिचर इभन हामी जस्तो प्र्याक्टिसनरहरूमा पनि यो चिज लागु हुन्छ। र अझ साइको काउन्सिलिङ गर्ने मान्छेहरू अथवा योगी काउन्सिलिङ गर्ने मान्छेहरूलाई त त्यो इनर्जी दिनमा तपाईँले कति धेरै मान्छेहरूको हुन्छ, कतिका कहानी सुन्नु परेको हुन्छ, के हुन्छ, कहीँ न कहीँ त भित्री मनमा अनकन्सियस माइन्ड त्यो चिज त ग्राब गरिरहेको हुन्छ नि त। त्यसलाई रिलिज गर्नलाई पनि यो चिजहरूको जरुरत देखिन्छ।
जस्तो कि कहिलेकाहीँ अब उसले धेरै पैसा खर्च गरेको छ, आफू गएको छ डे टु डे उसलाई प्र्याक्टिस, उसलाई सन्चो नभइदिने हो कि भन्ने भयो, उसलाई यो भएअनुसारको काम हुँदैन कि भन्ने भयो, अर्को ठाउँ भ्याइँदैन कि भन्ने भयो, उल्टो जाने रिलिज त गर्छौँ, टेन्सन हुन्छ, स्ट्रेस हामी आफैलाई थपिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ यस्तो हुन्छ, यो कस्तो भने त्यो गर्ने मान्छे बरु सिरियसली पैसा तिरेको हिसाबले अथवा टाइम दिएको हिसाबले गरेर आउँछ, उसले ओभरअल त्यो टेक्निकको बेनिफिट लिन्छ। हामी चाहिँ प्रोभाइडर हुन्छौँ। अनि फेरि त्यो पनि दौडिनु छ नि त, दौडधुप छ, यता जानु छ त्यता जानु छ भनेपछि जुन लेभलमा हामीलाई बेनिफिट हुनुपर्थ्यो त्यो हुँदैन एउटा। दोस्रो कुरा कस्तो हुन्छ, तपाईँले त्यही चिज वर्षौँदेखि सिकाइरहनु भएको छ भनेपछि त त्यो तपाईँको लागि युज टु हुन्छ क्या एउटा लेभलमा गएपछि। त्यही भएर नै अघि हामी के भन्यो, my time चाहियो, त्यो चाहिँ होइन महिनामा एक दिन हुन्छ कि हप्तामा एक दिन हुन्छ कि अथवा दिनमा 15-20 मिनट, 1 घन्टा 2 घन्टा आफ्नो लागि सेल्फ प्र्याक्टिस हो कि, त्यो चिज चाहिँ जरुरत हुँदो रहेछ। भएन भने चाहिँ गाह्रो हुन्छ। अनि यो साइकोलोजीमा पनि भन्ने चलन छ कि जो साइको काउन्सिलर हुनुहुन्छ धेरै सुन्दा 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 कहिलेकाहीँ चाहिँ त्यस्तै खालको असरहरू पनि आउन सक्छ भन्ने चलन पनि छ कति ठाउँमा। जो मान्छेले आफ्नो सेल्फ केयर गर्नुहुन्छ उहाँहरूलाई समस्या भएन। यो योगा टिचरहरूको पनि त्यही चिज देखिन्छ, जसले बेला बेलामा आफ्नो लागि डिटक्स गर्न भ्यायो अथवा आफ्नो लागि my time दिन सक्यो, उनीहरूलाई चाहिँ फेरि तुलनात्मक हिसाबमा यो चिज हुँदैन। दिनु पाउँदा त मजै आउँछ नि, फेरि त्यसको प्रभाव त छँदै नै छ फेरि, त्यसरी नै हेर्नुपर्छ।
म आफैले कहिलेकाहीँ चाहिँ के फेस गर्छु भन्दाखेरि अब कतिपय साथीहरू पनि सिकाइराख्नु भएको हुन्छ, मेडिकल अलिकति भनौँ न एउटा शरीर एनाटोमी फिजियोलोजीको ब्याकग्राउन्ड नभएको सिकाइराख्नुहुन्छ। त्यहाँबाट नि उहाँलाई चाहिने चाहिँ स्ट्रेस भएको छ, ढाड दुखाएको छ, कता कता के भन्नुहुन्छ होइन, सबै अहिले ठिक हुन्छ भनिदिनुहुन्छ। अब नर्मल त होला, तर एकदम सेभियर केसमा पनि अन्त नलिएर आफैसँग राखिराख्ने, मै गर्छु भन्दा भन्दै उसको बेनिफिट हुनुको सट्टा उसलाई घाटा भयो भने क्या नजिक हामी चुक्यौँ, के गर्न पर्थ्यो?
यसमा सबैभन्दा सजिलो उपाय भनेको जो योगा थेरापीमै काम गर्ने एक्सपर्ट छन् नि, उहाँहरूसँग एकचोटि केस डिस्कसन गर्नु चाहिँ बेस्ट हुन्छ भन्ने ठान्छु म। जस्तो उदाहरणलाई तपाईँसँग अहिले अघि हामी ब्याक पेनको कुरा गरिरहेको छौँ, ब्याक पेनको एउटा केस आयो, तपाईँले इन्डिभिजुअल केयर गर्दै हुनुहुन्छ हप्ता 10 दिन 15 दिन 1 महिना, त तपाईँले योगा सिकाउनुहुन्छ उहाँलाई इन्डिभिजुअल होइन, एक्लै एक्लै सिकाउनुहुन्छ। सिकाउने क्रममा चाहिँ कम्तीमा कन्सल्टेन्टसँग चाहिँ ल यस्तो यस्तो अवस्था छ, यस्तो यस्तो टेस्ट पनि गराएर छ होइन, ऊ मान्छेहरूसँग त हुन्छ नि त अहिले होइन, त्यो सहित कन्सल्ट त्यो चाहिँ अनलाइन हुनसक्छ या अफलाइनै हुनसक्छ। त्यो एकचोटि परामर्श लिएर यो कस्तो मोडलहरू ठिक होला नि त, अथवा के गर्यो भने बेस्ट हुनसक्छ, बेस्ट रिजल्ट कसरी आउँछ भन्ने एउटा छोटो डिस्कसन मात्रै गर्न सकियो भने सजिलो हुन्छ। जस्तो उदाहरणलाई हेरौँ, ब्याक पेनकै हिसाबमा पनि अब तपाईँको ढाडको नसा च्यापिएको ब्याक पेन होइन भने अरू स्ट्रेचिङ चाहिँ गर्न मिल्छ। अब ढाडको नसा च्यापेको छैन, उफ्रिने गर्न मिलेन, अगाडि झुक्न मिलेन, त्यति डिफ्रेन्सिएसन त गर्नलाई त फेरि सबै योगा टिचरले सक्छ भन्ने छैन, पढेकै मान्छे पनि बिर्सिन्छ, हेल्थ वर्करै चाहिन्छ। अब हेल्थ वर्कर पनि सामान्य हेल्थ वर्कर थाहा हुन्न, जो योग चिकित्साको एक्सपर्ट हुन्छ उहाँहरूले गर्नुहुन्छ। त्यो हुँदा के भयो भने तपाईँले सानो डिस्कसनले, सानो छलफलले, सानो सोधाइले के हुने भयो भने त्यो मान्छेलाई जसलाई हजुरले सिकाइरहनु भएको छ उहाँमा त त्यो साइड इफेक्ट नआउने भयो र इफेक्ट मात्रै हुने भयो। र त्यो केस इम्प्रुभ हुनु भनेको एउटा केस इम्प्रुभ हुनु भनेको त उसले त तपाईँलाई कतिजनालाई उसले भन्ने भयो। अल्टिमेटली के हो त भन्दाखेरि तपाईँको मार्केट आफ्नो मार्केट बढ्ने यही हिसाबले हेर्ने भयो। र फेरि हामी चिकित्सामा के भन्छौँ भने आफूले नसकेको केसमा अथवा डाउट लागेको केसमा सम्बन्धित ठाउँमा पठाउनु या टेस्ट गर्नु पठाउनु या हायर सेन्टरमा पठाउनु अथवा एक्सपर्टकोमा पठाउनु भनेको झन् ठुलो पुण्य काम हो भन्छौँ हामीले त। तर हामीलाई के लाग्छ भने कतिलाई चाहिँ ए मै सर्वज्ञ छु भन्ने हुन्छ। फेरि कस्तो हुन्छ, लिटिल नलेज is dangerous भन्ने पनि, थोरै ज्ञान जहिले पनि कस्तो हुन्छ भने साह्रै एस्योर हुन्छ। बरु हामीलाई के हुन्छ भने अलि एक्सपर्टलाई चाहिँ बरु ओहो यो केसमा नआउने हो कि रिजल्ट नआउने हो कि यो हुने हो कि त्यो हुने हो कि, किनभने अनेक भेरिएसन्सहरू अनेक केसेसहरूका एक्सपिरियन्सले चाहिँ झन् धेरै मान्छेलाई धेरै सोच्ने बनाउँछ। थोरै जाने त्यति जाने त्यो सबै हुन्छ भन्ने एक हिसाबले मान्छेलाई एस्योर गराउनु, कन्फिडेन्स बिल्डअप गराउनु राम्रो पनि हो, किनभने विश्वासले पनि तपाईँलाई कति भनौँ न बिरामीलाई फाइदा पनि हुन्छ होइन। त्यसलाई हामी प्लासिबो इफेक्ट भन्ने छ, त्यसले चाहिँ न्युरोबायोलोजी नै चेन्ज गर्छ भन्ने पनि छ। तर त्यो भन्दैमा त त्यो त कतिखेर भन्न पाइयो भन्दाखेरि अब हामी ढुक्क छौँ नि, यो केसमा त्यो केसमा रिजल्ट आउँछ, अरू दुष्प्रभाव आउँदैन, यतिले हाम्रो चिजले मात्रै अब गर्न सक्छ भन्ने लेभलमा कन्फिडेन्स हुनका लागि त हेल्थ वर्करसँगै कोलाबोरेसन हुनु पर्यो। अनि त्यो भएपछि ल ल हजुरलाई ठिक हुन्छ भनेर गर्दाखेरि सेफ्टी पनि भयो, एसुरेन्स पनि भयो। अदरवाइज तपाईँले यी कुराहरूलाई ध्यान नदिइकन सिधै तपाईँले कन्फिडेन्स ज्यादा देखाउनु भयो भने कहिलेकाहीँ चाहिँ फेरि होइन ज्यादा बाटोभन्दा धेरै दुःख पाउने सम्भावना हुन्छ। र नेपालमा त अझ भनौँ यो क्लाइन्ट केयर अथवा पेसेन्ट केयर भनेको त्यस्तो लेभलमा अवेरनेस कम छ। बाहिर हुन्थ्यो भने त त्यो त धेरै ठुलो इस्यु बन्छ त्यसमा। र अल्टिमेटली हामीले त फेरि गर्न चाहेको त मान्छेलाई हेल्प नै त हो। हेल्प गर्ने ठाउँमा झन् बिग्रियो भने त उल्टा भयो कुरा। हो, त्यसो भएर कि त तपाईँले आफूले ट्रेनिङ लिनु पऱ्यो हेल्थ के अरे यो थेरापीकै, कि राम्रो राम्रो मेटेरियलहरू स्वअध्ययनमा मार्फत पनि हुनु पऱ्यो। र कहिलेकाहीँ त्यतिले इनफ पनि नहुन सक्छ।
Consultation
each case is new भन्छौँ हामीले। सबभन्दा राम्रो भयो भने त तपाईँसँग केस आयो होइन, तपाईँको आफ्नो पहुँचमा जो कन्सल्टेन्ट हुनुहुन्छ उहाँहरूसँग केस डिस्कसन एक राउन्ड गर्नुभयो भने त भइगयो होइन। त्यो भएपछि त तपाईँलाई रिजल्ट आउँदै आउँछ, त्यसपछि अरू कम्प्लिकेसनहरू कम हुने बित्तिकै रिजल्ट आउने बित्तिकै त पछि अल्टिमेटली त फेरि तपाईँकै ग्रो हुन्छ नि त। त्यसरी चाहिँ जाँदाखेरि बेस्ट हुन्छ भन्छ।
कोही केस त इभन 1-2 मिनटमा नि सल्भ गर्न सकिने खालका हुन्छन् होइन?
हो।
ठ्याक्क दियो भने हेऱ्यो, हेरेपछि अब ठ्याक्क जान्ने मान्छेले त यो यसो गर भन्ने त सकियो नि।
यस्तो छ, जनरली अघि नै हामी भनिरहेको थियौँ नि, बिरामीले अथवा धेरै गाह्रो गाह्रो अभ्यास धेरैले गर्न सक्दैन। सिकाउने भनेको एकदम सजिलो सजिलो प्र्याक्टिस हुन्छ। जस्तो उदाहरणलाई हेर्नु, कोही मान्छेले योगा सिक्न आउँदैछ, भर्खर बिरामी भएर आएको छ, उसलाई हामी आसनको राजा शीर्षासन भनेर शीर्षासन गराउन आवश्यक छैन नि त। भन्न त हामी आसनको राजा भन्छौँ होइन, सबैभन्दा बेस्ट मेडिटेटिभ आसन भनेर पद्मासन गराउला अरे, सबैको पद्मासन हुन्छ भन्ने छैन नि त, हुनपर्छ भन्ने पनि छैन,
चेयरमा बसेर पनि गर्न मिल्छ, त्यही मजाले।
हुनसक्छ। वेयर इभर you are होइन, तपाईँ जहाँ हुनुहुन्छ त्यही हुनसक्छ। भनेको योग भनेको त होसको अभ्यास हो नि त एक हिसाबले हेऱ्यो भने त होइन, मनलाई शान्त पार्ने उपाय नै हो। अब त्यो हुनका लागि त कहिलेकाहीँ के थाहा, भक्ति गरेर पो हुने हो कि कोही मान्छेले यो आसन सासन गरेर केही हुँदैन, त्यसलाई अब फलानु टेक्स्ट अनुसार यो होइन जीवनको आदर्शको दर्शनको बारेमा गफ गऱ्यो भने उसले बढी सुन्न सक्छ, स्ट्रेस भएर आएको मान्छे नै छ भने पनि। भनेपछि त्यसलाई हामी अवस्था अनुसारको व्यवस्था हामीले सोच्नुपर्ने हुन्छ। त्यो सोच्नलाई त होइन उसको रुचि सबै अनुसार हामीले प्लान गर्नु पर्यो। र फेरि धेरै कम्प्लिकेटेड, धेरै गाह्रो गाह्रो चिज योग चिकित्सामा धेरै प्रयोग नै हुँदैन। अल्टिमेटली मान्छेलाई रिल्याक्स हुनु पऱ्यो, तपाईँ कहाँ आउने अथवा तपाईँले केयर गर्ने मान्छेलाई उसको मन शान्त हुनु पऱ्यो, उसको रोग ठिक हुने डिरेक्सनमा जानु पऱ्यो। त्यो हुनका लागि त धेरै एकदमै गाह्रो गाह्रो प्र्याक्टिस चाहिँदैन। तर कुरा कहाँ छ भन्दा सजिलो प्र्याक्टिसलाई कसरी प्रयोग गर्ने, कुन प्याटर्नमा युज गर्ने। बिरामीले त हामीले जस्तो गरी गर्न नसक्न सक्छ, बिचबिचमा आराम चाहिने हो कि होइन। तपाईँ आज मेरो मोडुल यति छ, यतिवटा प्र्याक्टिस मैले भ्याउनै छ, ल 20वटा मेरो प्र्याक्टिस छ, आज भ्याउनै पर्छ भन्ने हिसाबले काम गर्दैन। यहाँ त कस्तो भने गर्ने मान्छेलाई चाहिँ के हुनु पऱ्यो त, रिजल्ट आउनु पऱ्यो। रिजल्ट आउनुलाई त अब केलाई फोकस गर्ने, कहाँनिर फोकस गर्ने, कुन कुरालाई ध्यान दिने, के कुरा गर्ने, के कुरा नगर्ने, यो कुरा चाहिँ योगा टिचरले अलरेडी जानेकै प्र्याक्टिसलाई नै प्रयोग गर्ने हो। त्यो धेरै नयाँ चिज को लर्निङ हुन्न। तर के लर्निङ हुनु जरुरत छ भन्दाखेरि कुन प्र्याक्टिस गर्ने, कुन प्र्याक्टिस नगर्ने, किन गर्ने, किन नगर्ने, र गर्दाखेरि कसरी गर्ने, कुन कुरालाई प्रायोरिटाइज गरेर गर्ने, कुन प्याटर्नमा गर्ने, कसरी मान्छेलाई रिल्याक्स बनाउने, कसरी मान्छेको क्वालिटीलाई राम्रो बनाउने, क्वालिटी अफ लाइफलाई राम्रो बनाउने भन्ने हिसाबले आफूले गरिरहेको प्र्याक्टिसको रिथिङ्किङ, रिब्रान्डिङ भन्ने नै हुन्छ यसमा। त्यसरी नै हेर्नुपर्छ भन्छु।
एकदम। हाम्रो मेन्टल हेल्थ, मानसिक स्वास्थ्यको चाहिँ कस्तो अवस्था छ, के छ? यो त धेरै किसिमले त्यो डिजास्टरियस पनि एकदमै खतरा पनि बनाउँछन्, कस्तो छ, के छ यो चाहिँ?
अब यस्तो छ, मानसिक रोग चाहिँ एकदमै धेरै ओपनली कुरा नगर्ने भएर धेरै लुकाइएको अवस्था पनि देखिन्छ। दो पछिल्लो समयमा अलिकति यसको बारेमा चर्चा हुन थालेको छ। संसारमा करिब करिब 1% जसोलाई मलाई रोग लागेको छ भन्ने नै थाहा हुँदैन। अब हामी मानसिक रोग हुनु भन्ने बित्तिकै त्यही लेभलबाट सोच्छौँ क्या, त्यो जरुरतै छैन। जोसँग मन छ मन दुख्न पायो नि, जोसँग घुँडा छ घुँडा दुख्छ भने जस्तो, जोसँग मन छ मन दुख्न पाउँछ, मन अप्ठ्यारो हुन पाउँछ नि त। त्यसैले नै हामी मानसिक रोगको हिसाबले हेर्छौँ, जसमा चिन्ता रोग हुन्छ, डिप्रेसन हुन्छ होइन, अनिद्रा हुन्छ होइन, अनि साइकोसोमाटिक डिजिजहरू, सोमाटो फर्महरू, विभिन्न फर्मको रोगहरू हुन्छन्। ती धेरैजसो रोग त मलाई रोग छ भनेर थाहा पाउनु नै र त्यसको उपचार गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु नै धेरै उपचार हुन्छ। थाहा हुन्छ र मान्छेलाई उपचार गर्न झन्झट लाग्छ। एउटा पहिलो कुरा त मान्छेले मलाई के सोच्ने हुन् भन्ने लाग्छ होइन, हो त्यो त के अरे खुस्केछ, मानसिक रोगी भएछ। जबकि मानसिक रोगी भनेको अघि हामी भन्दै थियौँ नि 1-2% मात्रै सिरियस मानसिक रोगी भन्नु जसको एकदमै इन्टेन्सिभ केयर चाहिन्छ। अरू धेरै मान्छे त होइन मनोपरामर्श गरेको भरमा, सामान्य औषधिहरू प्रयोग गरेकै भरमा होइन, उसको जीवनशैली राम्रो बनाएकै भरमा होइन, परिवारहरूको सपोर्ट भएकै भरमा पनि सन्चो हुनसक्छ क्या। तर यो कुराको अवेरनेस कम छ, यो सचेतना कम छ होइन। अर्को कुरा कस्तो छ भने कहिलेकाहीँ फेरि बढी अवेर भएर बढी डरले पनि रोग उत्पन्न हुन्छ, यानि चिन्ता जस्तो, दुवै कुरा सम्भव त छन्। यो मानसिक रोग अथवा मानसिक समस्या त अहिले नभएको मान्छे कम, किन स्ट्रेस यति धेरै कमन छ, stress one of the reason हुन्छ धेरै जसोमा।
र यसको चाहिँ प्रोपर डायग्नोसिस र प्रोपर व्यवस्थापन एकदमै जरुरत छ। र अर्को भनेको औषधि खानुपर्ने अवस्था छ भने मान्छेले औषधि खाइदिँदैन, सबैमा औषधि खानुपर्छ भन्ने पनि छैन, होइन? राम्ररी काउन्सिलिङ गर्यो, होइन, केही रिल्याक्सेसन प्र्याक्टिसेसहरू गर्यो, होइन, केही थेरापीहरू गर्यो भने धेरै हदसम्म त औषधि नचाहिनु पनि सक्छ। र कति ठाउँमा फेरि चाहिन्छ भने दुइटैलाई कम्बाइन प्रयोग गर्नुपर्छ। अनि औषधि नखाइदिने कति ठाउँमा, अनि खायो भने डिपेन्डेन्स भइदिने, अनि यस्ता विभिन्न इस्युजहरूले गर्दा चाहिँ मानसिक समस्या विकराल बन्ने अवस्था छ। र त्यसका लागि चाहिँ फेरि पहिलो कुरा त आफैले त्यसलाई जित्नलाई प्रयास गर्नुपर्छ, सकेसम्म नहोस् भन्ने हिसाबले। सो भइसकेको अवस्थामा चाहिँ सम्बन्धित विज्ञ अथवा ठाउँमा चाहिँ गएर उपचार गर्नु चाहिँ सबैभन्दा बेस्ट हुन्छ। र यसमा चाहिँ पूर्वीय दर्शनमा आधारित योगा आयुर्वेदहरूको ठुलो रोल देखिन्छ।
साथमा डाक्टर साहब एउटा मैले कुरा जोड्न खोजेको, हाम्रो प्राकृतिक भन्दा नि परम्परागत ट्रेडिसनल हिलिङ सिस्टम छन्, धामी झाँक्री यिनीहरू छन् नि।
हो,
हाम्रो चाहिँ गाउँमा अलिअलि सुरु गरेर प्र्याक्टिसनर भयो भने नि के भन्छ भन्दा कहाँ यस्तो रूढिवादी यस्तो पनि गर्ने हो र भन्छन् नि। के छ हाम्रो मेडिकल साइन्समा यसको इम्प्लिकेसन कसो?
अब यस्तो छ, अहिले नै हामीले ठ्याक्कै यसलाई इभिडेन्स बेसबाट भन्न सक्ने ठाउँमा त छैनौँ। फेरि यसको अर्थ त्यो ठाउँमा छैनौँ भन्नमा यो एक्जिस्ट गर्दैन भन्न नि मिल्दैन, यसले काम गर्दैन भन्न पनि मिल्दैन। र अर्को एउटा महत्त्वपूर्ण कुरा त के छ भने, एउटा त इनर्जीले यसलाई काम, इनर्जी सिस्टमले यसलाई काम गरेको हुन पनि सक्छ, त्यसको अहिले हामीले इभिडेन्स जेनेरेट गर्न सकिरहेको अवस्था छैन। यो त वर्षौँदेखिको प्र्याक्टिस छ नि त, चलिरहेछ, होइन? सो एउटा वे यसरी हेर्नुपर्छ त्यसलाई। अनि अर्को वे भने चाहिँ यसलाई प्लासिबोको फर्मबाट पनि हेर्नुपर्छ, दुइटै फर्ममा। एउटा त इनर्जीको फर्मबाट as it is energy pass हुन्छ, त्यो फेनोमेनन एक्स्ट्रा भनौँ न सेन्सरी चिजहरू पनि छ नि त, कति चिजहरू हाम्रो माइन्डले हाम्रो सेन्सरी अर्गानले ग्रास्प गर्न नसक्ने कति चिजहरू एक्जिस्ट गर्छ भनिन्छ। त्यो हिसाबको पनि एउटा वे त यो छ। दोस्रो भनेको प्लासिबो इफेक्टबाट पनि हेर्नुपर्छ। प्लासिबो इफेक्ट भनेको चाहिँ कुनै पनि ट्रिटमेन्ट होइन, तर मनले त्यसलाई ट्रिटमेन्ट मान्यो भने, भन्ठान्यो भने औषधि जस्तै काम गर्छ भनिन्छ। त्यसलाई हामी प्लासिबो इफेक्ट भन्छौँ। केही वैज्ञानिकहरूले त you are the placebo त्यो भन्नेसम्मका पनि किताब लेखेको अवस्था पनि छ। भन्नुको अर्थ चाहिँ जस्तो यो कुनै मैले औषधि खाएँ, चामलकै पिठो खाएँ मानौँ औषधिको रूपमा, तर मैले मेरो माइन्डले त्यसलाई औषधि हो भनेर ठान्यो, अथवा हजुरले मलाई एकदमै औषधि हो भन्ने हिसाबले दिनुभयो, म सिरियसली पत्याएर मैले खाएँ भने औषधिले बराबरै झन्डै बराबरै काम गर्छ। किन त्यस्तो काम गर्छ अरे भने बिलिफ सिस्टमले चाहिँ ब्रेनको बायोलोजी नै चेन्ज गर्छ। जुन केमिकलहरू विभिन्न न्युरोट्रान्समिटरहरू छन्, ती केमिकलहरूमै चेन्ज ल्याइदिन्छ अरे। भनेपछि त्यो तपाईँले मानेको चिजले पनि कति चिज फरक पर्छ। त्यही भएर कहिलेकाहीँ हामी भन्छौँ भने फलानु डाक्टर राम्रो, फलानु मेडिसिन त बडा राम्रो, हुन चाहिँ उसले हो नि सबैले दिने त। त्यहाँ चाहिँ बिलिफ सिस्टम छ नि त, उसले राम्ररी बोलिदियो कि, राम्ररी सुनिदियो कि, राम्ररी उसलाई डिल गर्यो कि, त्यसको आधारमा चाहिँ बिलिफ सिस्टमले काम गर्छ। भनेपछि एउटा पाटो चाहिँ बिलिफ सिस्टमबाट पनि यसलाई हेर्नुपर्छ, होइन? जसरी यो हो भन्नलाई प्रमाण हामीसँग छैन, होइन भन्नलाई नै प्रमाण नभएको हुनाले अहिले यसलाई हामीले रिजेक्ट गर्नुपर्छ भन्ने ठान्दैन, किनभने यो त ट्रेडिसनल प्र्याक्टिस हो, ट्रेडिसन चलिरहेछ। र अर्को कुरा यो हिलिङमा पनि मलाई के लाग्छ भने एउटा लेभलमा एकदमै अप्ठ्यारो मान्छेहरू छन्, उसको स्वास्थ्य एकदमै तत्कालै औषधि सर्जरी गर्नै पर्ने अवस्था छ भने यो चिजमा सीमित भएर बस्नुहुन्न भन्छु म। र कति चिज त अघि हामीले भनेको जस्तो साइकोसोमेटिक ओरिजिन छन्, औषधि गर्दा गर्दा पनि थाकेका छन्, तिनीहरूलाई यो गर्नुपर्छ भन्छु क्या। किन भन्दाखेरि एक त इनर्जी सिस्टमले काम गर्छ पनि एउटा लेभलमा, दोस्रो कुरा त उसको बिलिफ सिस्टमले काम गर्यो भने त रिजल्ट त आइ त भयो नि, हामीलाई त अल्टिमेटली त उसको सफरिङलाई मिनिमाइज गर्नु छ नि त। त्यो हिसाबले गर्दा यो सामानिक हिलिङ अथवा इनर्जी फेनोमेनन धामी झाँक्री जस्तो परम्परालाई चाहिँ कुनै पनि चिज कम्प्लिकेसन त्यहाँ नआओस् भनेर सेफ्टी मेजरहरू र भोलि गएर कुनै पनि रोग नलुकोस् त्यसका नाममा साँच्चै उपचार गर्नुपर्ने फिजिकल रोग नलुकुन् भन्ने हिसाबमा चाहिँ हामी सजग हुन जरुरत छ। त्यति कुरालाई हामी व्यवस्थापन गऱ्यौँ भनेको कुनै एउटा केस छ, यहाँ अब धामी झाँक्री गरिरहेछ, तर धामी झाँक्रीबाट मात्रै हुन्न, उसलाई हस्पिटल लगेर उपचारै गर्नुपर्ने छ, उसलाई औषधि दिनुपर्ने छ, भनौँ न सर्जरी नै गर्नुपर्ने छ भने त त्यो त ढिला भइसक्छ। भनेपछि तुरुन्त हामी हस्पिटल जानु पर्यो। हो, त्यस्ता केसेसहरू चाहिँ हामीले हस्पिटल जानु पनि पऱ्यो, ट्रिटमेन्ट पनि गर्नु पऱ्यो। जहाँ चाहिँ बिलिफ सिस्टमले नै काम गर्नुपर्ने छ, मनको बह ज्यादा छन् होइन, मनका स्ट्रेस ज्यादाको कारणले इन्ड्युस भएको छ भने त यो चिजले त फेरि धेरै राम्रो काम पनि गर्छ र त्यो ठाउँमा चाहिँ प्रयोगै गर्नुपर्छ भन्छु म चाहिँ। र फेरि आयुर्वेदिक हिसाबले हेऱ्यो भने दैवी व्यापाश्रय भनेर चिकित्सा नै पद्धति छ, जहाँ मन्त्र, बलि, होम यस्ता चिजहरू प्रयोग हुन्थ्यो, जो अहिले तत्कालको टाइममा धेरै एभाइलेबल छैन, तर पनि यी कन्सेप्टहरू चाहिँ अलरेडी पहिलादेखि एक्जिस्ट गर्ने हुनाले यिनीहरूको समुचित प्रयोग चाहिँ राम्रै हुन्छ भन्ने ठान्छ।
अनि डाक्टर साहब, हाम्रो चाहिँ इन्डोनेसियातिर जस्तो कि हजुरलाई त त्यहाँ विदेश चाहिँ नेपालबाट एक्सपर्ट एज एक्सपर्ट हायर गरेर लान्छन्, हजुर गइसिन्छ त्यहीँ भनेपछि कस्तो छ त्यहाँको, के गर्दा रहेछन्, के रह्यो हजुर गराउनु त हजुरले नै हो त्यहाँ गएर।
अब यस्तो छ, बाहिरतिर अहिले योगा आयुर्वेदको राम्रो ट्रेन्ड छ। भनेपछि मान्छे स्ट्रेसफुल छ बाहिरको लाइफ यहाँभन्दा पनि, किन डिमान्डिङ सिचुएसनहरू ज्यादा छन्, क्रिटिकल थिङ्किङ छन्, फ्यामिली लाइफ हाम्रो जस्तो सपोर्टिभ छैन, इन्डिभिजुअल लाइफ ज्यादा छ, फ्रिडम छ तर त्यसका पनि आफ्ना लिमिटेसन्सहरू छन्। त्यसो भइसकेपछि मान्छेलाई स्ट्रेस रिलिज गर्नलाई कहाँ आउने त भन्दा अब मेडिसिन मात्रै सपोर्ट होइन भन्ने थाहा छँदैछ। भनेपछि स्ट्रेसलाई मिनिमाइज गर्नलाई त यस्तै योगा, आयुर्वेद, रिल्याक्सेसन प्र्याक्टिसेसहरूमा आउनु पऱ्यो। यो हिसाबको ठुलो ट्रेन्ड छ र राम्रो राम्रो हस्पिटलहरू, राम्रो राम्रो वेलनेस सेन्टरहरूमा, राम्रो राम्रो रिसोर्टहरूमा चाहिँ अहिले योगा आयुर्वेद युनिटहरू चाहिँ राख्ने त्यो खालको ट्रेन्ड देखिन्छ एउटा। अब बालीकै स्पेसिफिक कुरा गर्दा त बालीमा धेरै यस्तो हजुरले अघि उठाए जस्तो सामानिक हिलिङहरू, तान्त्रिक प्र्याक्टिसेसहरू प्रशस्त छ देखिन्छ। र त्यस्ता रिचुअल्सहरू, वर्सिपहरू गर्ने, पूजाहरू गर्ने विभिन्न खालको रिचुअल्सको ट्रेडिसनहरू चाहिँ एकदमै धेरै छ। सो देशअनुसार आफ्ना आफ्ना ट्रेडिसनहरू छन्, तर ओभरअल कुरा के छ भने अहिले वेलनेस टुरिज्म अथवा वेलनेस इन्डस्ट्रीको हिसाब चाहिँ एकदमै राम्रो छ। किन त्यस्तो भयो भने मान्छेलाई स्ट्रेस छ, स्ट्रेस भएपछि पोखिने ठाउँ कहाँ त होइन, त्यो हिसाबले चाहिँ वेलनेस छ। र वेलनेसमा दुईवटा खालको ट्रेन्ड देखिन्छ, एउटा हामी प्राइमेरी वेलनेस भन्छौँ, अर्को हामी सेकेन्डरी वेलनेस भन्छौँ। भनेको पुरै क्या मान्छे ट्रिटमेन्टै गर्ने गरी रिट्रिट गर्न आउने होइन, सेन्टरमै त्यहीँ के खुवाउँछ के गर्छ सबै त्यहीँ बसेरै त्यहाँको रुल फलो गरेर बिहानदेखि साँझसम्म इन्गेज हुने मात्रै उसले के गर्छ त आफ्नो स्वास्थ्यलाई राम्रो बनाउने काम गर्छ। त्यस्तो प्राइमेरी वेलनेस अथवा प्राइमेरी रिट्रिट पनि भन्ने चलन छ। दोस्रो भनेको अब अरू कुराले मान्छे छुट्टी मनाउन आए, के गर्न आए, यसो एक घन्टा योगा गर्छ, एक घन्टा यसो रिल्याक्सेसन गर्छ, सिङ्गिङ बल गर्ला अथवा होइन शिरोधारा गर्ला, यसरी रिल्याक्स हुने होइन, माइन्डलाई राम्रो बनाउने, क्वालिटी अफ लाइफ राम्रो बनाउने हिसाबलाई सेकेन्डरी वेलनेस भन्छ। दुइटै चिज चाहिँ अहिले ट्रेन्डमा देखिन्छ र ओभरअल हेर्दाखेरि यो वेलनेस ट्रेन्ड चाहिँ अझ बढी बढ्दै जाने सिनारियो चाहिँ नेपालमा र बाहिर पनि देखिन्छ।
बाहिरको अलिकति केही कन्सेप्टहरू हाम्रोमा जोडेर त्यस्तो नेपालमा केही बनाएको कतैतिर छ त्यस्तो?
अब यस्तो छ, यो वेलनेसको त कन्सेप्टहरू अहिले नेपालमा पनि आएको देखिन्छ। राम्रो राम्रो होटलहरूमा पनि अहिले भनौँ न यो वेलनेसका एक्टिभिटिजहरू, योगा, त्यसै गरी ब्रिदिङ, मेडिटेसन टेक्निकहरू, शिरोधारा जस्तो प्र्याक्टिसहरू, स्पा बेस्ड प्र्याक्टिसहरू, यो सबै चिजहरू इनरोल भइरहेको अवस्था देखिन्छ। दोस्रो भनेको चाहिँ योगालाई टुरिज्मको सेक्टरमा जोड्ने, जस्तो योगा ट्रेक भन्नु, योगा टुर भन्नु, यो खालको ट्रेन्ड पनि नेपालमा पनि भित्रिएका अवस्था देखिन्छन्। र पछिल्लो समयमा चाहिँ अहिले रिट्रिटको कन्सेप्टहरू चाहिँ यहाँ बाहिरबाट पनि आएका देखिन्छन्। विभिन्न साइटहरू छ यो रिट्रिटलाई प्रमोट गर्ने, ती रिट्रिटहरूलाई चाहिँ नेपालमा पनि त्यस्तो खालको ट्रेन्ड बाहिरबाट पनि आएको देखिन्छ। त्यो भनेको चाहिँ ठुलै सेन्टर अथवा एउटा नेचुरल ठाउँ भएको सेन्टरहरूमा चाहिँ अब अघि हामीले भने जस्तो प्राइमेरी वेलनेसको बिहानदेखि साँझसम्म उसलाई खाना, बस्न, त्यसपछि गएर उसको विभिन्न थेरापीहरू, त्यसपछि नेचरसँग हाइकिङ गर्ने कुरा होइन, यस्ता धेरै कुरा कम्पोनेन्ट जोडेर एज अ रिट्रिटको ट्रेन्ड चाहिँ आएको देखिन्छ। ओभरअल कति कन्सेप्ट हाम्रा कन्सेप्टहरू बाहिरतिर गएका पनि देखिन्छन्, कति बाहिरको जुन वेलनेसका ट्रेन्डहरू अहिले नेपालमा पनि दो हाम्रै ल्यान्ड भए पनि त्यो कुराहरू आएका देखिन्छ, जसले गर्दा चाहिँ ओभरअल वेलनेस इन्डस्ट्री चाहिँ अहिले फैलिँदो क्रममा छ।
डाक्टर साहबलाई नै रिच आउट गर्नु पऱ्यो भने यो के अरे सफलमा को आउने, त्यस पछाडि माथि आरोग्य नेपालमा को जाने, जङ्गल महलमा को जाने, के छ, कस्तो छ, कसरी छ?
अब यस्तो हुन्छ, जस्तो जसलाई धेरै टाइम छैन, थोरै 1-2 घन्टाको हिसाबले 2-3 घन्टा हिसाबले टाइम मात्रै दिन पाइने अवस्था छ, किनभने काम मान्छेले गरिरहेकै हुन्छ, एक्टिभ लाइफमा पनि तुरुन्तलाई रिजल्ट चाहिरहेको अवस्था छ भने चाहिँ सिटी सेन्टर स्पेसल्ली यो ठाउँहरू चाहिँ उपयुक्त हुन्छ। अब जसलाई अलिकति नेचरमा जानु पर्यो, नेचरको त आफ्नै हिलिङ छ होइन, सबै चिज घरका गजाङ मजाङ लिएर ट्रिटमेन्ट गर्दा आउने रिजल्ट र अलि यसो प्राकृतिक ठाउँमा होइन, अलि भनौँ न बिहानदेखि साँझसम्म पुरा मस्त र व्यस्त भएर आउँदा हुँदाखेरि आउने रिजल्ट पक्कै पनि फरक हुन्छ। त्यसमा जसलाई समय छ अथवा जसले यो सिटीकै पनि एक्टिभिटी मार्फत पनि रिजल्ट त्यति छिटो आएको छैन र अझ एग्रेसिभ ट्रिटमेन्टहरू चाहिनेछ, उहाँहरूलाई चाहिँ हामी भनौँ न अलिक नेचर बेस्ड रिट्रिट सेन्टरहरूमै भनौँ न 24 घन्टादेखि लिएर एक हप्ता, 10 दिन, 15 दिन, एक महिना त्यसरी प्याकेजको रूपमा चाहिँ पञ्चकर्म, आयुर्वेदको अरू थेरापी सँगसँगै योगाको एक्टिभिटी, अरू रिल्याक्सेसन प्र्याक्टिस, डिटक्स जस्तो प्र्याक्टिसहरू मार्फत सर्भिस दिन्छौँ।
हाम्रो चरक संहितामा पनि खासमा चाहिँ सबभन्दा पहिला त बाँच्ने, बाँचेपछि पैसा कमाउने, पैसा कमाएपछि परलोक सुधार्ने, यी तिनवटा मध्येमा पनि पहिलो कुरा त बाँच्ने होला नि। त्यो बाँच्नको लागि पनि अझ स्वस्थ हुनुपर्ने होला।
हो, त्यस्तो छ। चारवटा उद्देश्यको हिसाबले हेरिन्छ, धर्म, अर्थ, काम र मोक्ष, जीवनका चारवटा उद्देश्य, पुरुषार्थ चतुष्टय भन्ने चलन छ। सो त्यो सबै गर्नलाई चाहिँ फेरि आरोग्यम मूलमुत्तमम भन्ने छ। भनेको पहिला आफू वेलबिङ हुनु पऱ्यो, आफू हेल्दी हुनु पऱ्यो, शरीर राम्रो हुनु पऱ्यो, मन स्वस्थ हुनु पऱ्यो, अनि बल्ल न तपाईँले जीवनका उद्देश्यहरू पुरा गर्न सक्नुहुन्छ। अनि त्यसो भएर चाहिँ जीवनको उद्देश्य पुरा गर्नलाई त स्वस्थ हुनु पऱ्यो। स्वस्थ हुनका लागि नै हामीले यो चिजहरू आज कुरा गरिरहेको छौँ खासमा।
मेरै साथीहरू पनि कतिजना ठोक्किनुहुन्छ। म त जहाँ देखे पनि आफूले जानेकै कन्सेप्टबाट कुरा गर्न त हो। अलिकति तपाईँलाई धेरै गाह्रो भएको छ, मलाई तनावले ठाडै उठ्न सकेको छैन, धेरै ठाउँ 4-5 ठाउँ गइसकेँ, 4-5 ठाउँ कुदिराख्नु परेको, दिनमा 4-5 ठाउँ भ्याउनु परेको छ होइन, त्यो दौडधुपको जिन्दगी पनि छ। अनि यसो कहिलेकाहीँ थोरै केही कुराहरू गर्नु आफूलाई पनि शरीर छुट्याउनु भने समय नै पाइँदैन भन्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ कसरी सम्झाउने होला, थोरै भन्ने होला, उहाँहरूले बुझ्ने होला?
खासमा यस्तो छ, समय त हामी जति पनि छ कति पनि छैन हो, दुइटै चिज छ। अब केलाई प्रायोरिटाइज गर्ने भन्ने हो, ज्यान छ त सबै चिज छ होइन, पहिलो कुरा त त्यो छ। यसलाई अझ हामी मेटाफोरिकल ल्याङ्ग्वेजमा भन्छौँ कि ठुलो रुख छ सानो जरा छ भने त जरा हावाहुरीले उत्तिखेर पल्टाइदिन्छ, तर पानी हाल्नुभयो, मल हाल्नुभयो, जरा तलसम्म गयो, रुख झाँगियो भने झ्याप्प हावाहुरीले पल्टाउन्न। अब भनौँ न जरा तपाईँको बलियो छैन, तपाईँले हाँगा तन्काउन खोज्नुभयो, बा के अरे हावाहुरीलाई सहने प्रयास गरिराख्नुभयो भने त कमजोर हुन्छ। यो दौडधुपले सब सीमित ऊर्जाहरू त सकिन्छ, तुरुन्तै समस्याहरू सुरु हुन्छ। त्यसो बरु समस्या सुरु हुन अगाडि ल कसैलाई फुल टाइम छैन अरे, कम्तीमा आधा घन्टा दिनुहोस्, 20 मिनट 30 मिनट टाइम दिनुहोस्, अथवा बिचमा ब्रेक लिनुहोस्, अथवा बिदाको दिन अलिकति आफ्नो आफ्नो लागि टाइम छुट्याउनुहोस्, आफ्नो लागि जरामा पानी हाल्ने, मल हाल्ने, अथवा हामी त्यसलाई सेल्फ केयर भन्छौँ, त्यो चिज गर्न पाइयो भने जुन स्ट्रेसले पारिरहेको प्रभावलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। एउटा यो त पहिलो फेज आफैले गर्न सक्ने भयो। बाइचान्स त्यो गर्दा पनि रिजल्ट आएन अथवा सकिएन भने चाहिँ अब एक्सपर्टहरू हुनुहुन्छ, एक्सपर्टसँगै गर्न सकिन्छ। एक्सपर्टमा होइन साइकोथेरापीकोमा पुग्ने हो कि अथवा अघि हामीले भनेका रिट्रिट बेसदेखि लिएर सिटी बेसका थेरापीहरूमा गर्ने हो कि योगा टिचरहरूसँग पुग्ने हो कि, त्यो आवश्यकता अनुसार प्रयोग गर्नुपर्ने हुन्छ। र त्यस्तो बेलामा कहिलेकाहीँ चाहिँ प्रोपर काउन्सिलिङ, प्रोपर कन्सल्टेसन गर्नु पनि महत्त्वपूर्ण कुरो हुन्छ, किनभने म कुन फेजमा छु भन्ने थाहा पाउनु पनि महत्त्वपूर्ण कुरो हुन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने समय गइसक्छ, यो भन्दै त्यो भन्दै, अनि आफ्नो लागि पानी हाल्ने मल हाल्ने समय पनि गइसकेको हुन्छ,
अनि हावाले उयो यतै हल्लायो उतै हल्लायो
तुरुन्तै पल्टिन्छ नि त रुख।
पल्टिन्छ। अनि उहाँ र खोप्न पर्ने चाहिँ खोप्न नलाउने पनि भन्ने, पहिला थोरै 10 मिनट नछुटाउँदा पछि गए गाह्रो हुने भयो। त्यस पछाडि अहिले चाहिँ सूचनाको कमी त छैन है डाक्टर साहब, पाउने कस्तो छ?
अब यस्तो छ, यसलाई अहिले हामी स्यालो इफेक्ट भन्छौँ कि सूचना पर्याप्त छ तर प्रोपर सूचना नै मान्छेसँग पुग्दैन भन्ने भयो, त्यसलाई हामी स्यालो इफेक्ट भन्छौँ। प्रशस्त सूचनाको बाढी छ, जहाँ पनि सूचना भेट्नुहुन्छ, एआईदेखि सबैतिर भेट्नुहुन्छ, तर प्रोपर कम भनौँ न सूचना पुर्याउनु अनि डेप्थ सूचना पनि भए हुन्न। त्यसबाट कहिलेकाहीँ यो समस्या पनि छ।
तर ओभरअल भन्नुहुन्छ भने पहिलाको तुलनामा अहिले सूचनाका पहुँचहरू चाहिँ प्रशस्त छन् र तुलनात्मक हिसाबमा सूचना सजिलो पनि छ अहिले।
एउटा कुरा सामाजिक, म समाजशास्त्रको विद्यार्थी भएको कारणले त्यो पनि जोडिहालेँ, जस्तो कि डाक्टर साहबलाई चाहिँ टक्क अगाडि देख्दाखेरि अगाडि डाक्टर विनोद लेखेको अनि त्यो ड्रेस लगाएको, एप्रोनदेखि बाहिर के राख्ने हुन्छ त्यो सबै हुन्छ नि, स्टेथोस्कोपदेखि के के राखेको टक्क गर्ने खालको हुन्छ। अनि हेर्दाखेरि केही छैन, साथी यस्तै छ, आएर गफ गर्ने, डक्टरै होइन भनेर जस्तो गरेर जाने चाहिँ केही छ कि त्यस्तो बिरामीले फिल गर्दा त्यसरी फिल गर्ने, ओहो डक्टर हो अब अलि धेरै पनि दायाँ बायाँ नै गर्नुहुन्न भनेर सिधा एटेन्सन भएर कुरा गर्ने हो कि कस्तो के छ त्यसको इम्प्लिकेसन?
अब यस्तो हो, अब कुन एप्रोच भन्ने मात्रै हो। अब कहिलेकाहीँ चाहिँ एकदमै एप्रोन लाएर भनौँ न, स्टेप लाएर हेर्दाखेरि पेसेन्टले गर्ने बिलिफ राम्रो हुन्छ, त्यो जरुरत पनि छ एउटा। दोस्रो बाटो त प्रोफेसनल्ली त भनौँ न त्यो देख्दा राम्रै देखिन्छ नि त, राम्रै देखिन्छ। अब तपाईँ जब मान्छेका मनभित्रका कुरामा जब गर्नुहुन्छ अनि उसको जीवनसँग जकडिएका कुराहरूसँग तपाईँ जोडिनुपर्ने हुन्छ, त्यहाँ चाहिँ डक्टर पेसेन्ट भन्दा पनि एज अ फ्रेन्ड हुँदा, साथी हुँदा तपाईँले मलाई सेयर गर्ने सूचना नै बढी हुन्छन्, तपाईँले मसँग कुरा गर्न सहजता पनि बढी महसुस गर्नुहुन्छ। त्यस्तो परिवेशमा चाहिँ डक्टर र पेसेन्ट बिचको धेरै ग्याप नभएको हिसाबले चाहिँ सायद मेरो काम पनि त्यस्तै ज्यादा हुने भएर नै होला, यो पनि मनपर्छ। र अलिअलि यो योगतिर लागेपछि अलिअलि जोगी पारा हुने भएर नै होला सायद यो पाटोबाट तपाईँले देख्दै हुनुहुन्छ होला।
कहिलेकाहीँ चाहिँ हामीले कोभिडको समयमा धेरै जसो डाक्टर साहबले सुझाव दिने, अब यो हेरौँ यो हेरौँ कि भन्ने हुन्थ्यो नि, त्यतिखेर चाहिँ एउटा रिल चाहिँ भाइरल भएको थियो, कस्तो भन्दाखेरि ड्रेस चाहिँ सबै लगाएको, ऊ चाहिँ डक्टर रहन्छ, अनि पछि पछाडिबाट गाली गरेको थियो होइन, त्यो होइन भनेर फर्नु छिमेकीले चिनेको रहेछ नि त, यो भए नभएको सूचना बाँडिरहेछ भन्छ। त्यस्तो हजुरहरूको सेक्टरमा चाहिँ कतिको प्र्याक्टिस छ यस्तो, जस्तो कि क्वाक कि के समथिङ के भन्छ नि त्यो?
क्वाक्री धेरै छ, अझ योगमा त झन् धेरै देख्छु, सबैजना सबै इन्फर्मेसन बाँडिरहेको हुन्छन्। खासमा यो इन्फर्मेसन चाहिँ जसलाई चाहिएको छैन धेरै दिएर नै अर्थ छैन एउटा त। दोस्रो कुरा जे होइन त्यो देखिनुहुन्न भन्ने नै हो, होइन? त्यो त एक दिन एक दिन थाहा हुन्छ नि त। तपाईँले अघिकै उदाहरणमा हेर्नुहुन्छ भने पछाडिबाट भनिदिइरहेको छ मान्छेले, भनेपछि कुनै न कुनै फर्ममा त मान्छेलाई थाहा हुन्छ, त्यो त्यति सहज चिज होइन। र मार्केट यो संसारमा यति धेरै मान्छे रिलेटेड मान्छेहरू छन् नि, आफूसँग नभएको चिज किन भन्ने हो, गर्ने किन गर्ने, होइन? तपाईँ जे हो त्यही हुँदा मान्छेले पत्याउने हुन्न, होइन? त्यो हिसाबले जो होइन त्यो नगरेकै राम्रो हुन्छ जस्तो लाग्छ।
एकदम। अब हामी लगभग डाक्टर साहबको पनि एकदम आफ्नो समय छ, सायद अब कतै ठाउँ ठाउँ धेरै ठाउँमा इङ्गेज हुनुहुन्छ डाक्टर साहब, त्यो भएर समयको एकदमै मैले भनेको समयभन्दा नि अलिकति अझ धेरै उ गरिसकेँ। त्यो भएर हजुरलाई चाहिँ अन्तिममा जाँदा जाँदै हजुरको चाहिँ यो चाहिँ 1 2 3 चाहिँ छुटाउनै नहुने कुरा भनेरै जान्छु भन्ने अथवा त्यस्तो केही छ कि?
सायद अब धेरै भन्नुपर्ने त आइ नै सक्यो, त्यस्तो केही छैन। अब अघिकै फेरि भाषामा जाउँ, आफ्नो जरा बलियो भइराख्नुहोस्, मल र पानी हाल्ने अवसर मिलिराखोस्, सो that रुख झाँगिराखोस्, आफूसँग इनर्जी प्रशस्त होस्, अरूलाई दिन पाइयोस्, हामी सबैलाई शान्ति होस्, कल्याण होस्, यति नै भन्दै।
हस् डाक्टर साहब, धन्यवाद। हामी चाहिँ यहाँहरूलाई लिङ्क पनि सेयर गरिदिनेछौँ, चाहिएछ भने यहाँ मुनि चाहिँ उहाँहरूले रिच आउट गर्न सक्नुहुनेछ। हस्, धन्यवाद डाक्टर साहब।
हस् हस्।